रवि लामिछाने, हाम्रो बालेन भनेका चाहिँ यो नयाँ एउटा फुलबारीका चाहिँ नयाँ फुलहरू हुन्। क्षेत्र नम्बर 3 मा चाहिँ रेणु दाहाल चाहिँ पार्टीभन्दा पनि माथिको व्यक्ति लाग्छ मलाई। Right man in right palace भयो भने चाहिँ यस्तो हुन्छ है भन्ने कुरा चाहिँ हामीले त्यहाँ इक्जाम्पल दिन सकिन्छ। किनभने भरतपुर हस्पिटलमा जुन मेरो आफ्नै आँखाले खुद देखेको कुरा भएको भएर मैले यो भने हो होइन। झापा 5 मा यसले जित्नुपर्छ भनेर बोल्ने एउटा नयाँ युवाको बथान छ भने अर्को चाहिँ होइन यो पनि हो है भन्ने पनि छ। दाइ नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
दाइले आफ्नो इन्ट्रोडक्सन दिनु न एकचोटि।
म राजु पौडेल। म आफूलाई चिनाउँदाखेरि पहिलो म उद्यमी भन्न चाहन्छु।
ओके।
जसले उद्यमशीलता मार्फत रोजगारी सँगसँगै यो देशलाई अघि बढाउनको लागि राजस्वमा पनि कन्ट्रिब्युसन गरिरहेको हुन्छ र नयाँ नयाँ इनोभेसन गरिरहेको हुन्छ। यो सिलसिलामा मैले चाहिँ विभिन्न सङ्घ संस्थाहरूको पनि नेतृत्व गर्ने अवसर पाएँ र उद्यमशीलतामा हेर्दाखेरि मेरो पहिलो उद्योग भेटनरी फार्मास्युटिकल्स, दोस्रो त्यसपछि प्याकेजिङ, त्यसपछि कृषि औषधि र सँगसँगै रिसर्चहरू पनि छन्। त्यो आफूले उत्पादन गरेका चिजहरूलाई रिसर्च गर्ने रिसर्च फार्म पनि छ। र त्यसपछि त्यो सिलसिलामा म चितवन उद्योग सङ्घको 2070 सालमा महासचिव भएँ। त्यसपछि बिस्तारै अगाडि बढ्दै बढ्दै 2076 सालमा म चितवन उद्योग सङ्घको अध्यक्ष भएँ, जसले चितवन जिल्लाभरि रहेका हजारभन्दा बढी उद्योगहरूको नेतृत्व गर्छ। त्यसपछि सँगसँगै मैले त्यो बेलामा औद्योगिक विकास साकोस चितवन उद्योग सङ्घ अन्तर्गतकै सहकारीको पनि मैले नेतृत्व गरेँ। त्यो सँगसँगै मैले रोटरी क्लब अफ चितवनको पनि नेतृत्व गरेँ र भर्खरै मात्र म निवर्तमान भएँ भरतपुर अस्पताल विकास समितिको अध्यक्षको रूपमा 79देखि 82सम्म 3 वर्ष, 82 पुस 7 गतेसम्म मैले त्यहाँ कार्य सम्पन्न गरेँ। र सँगसँगै मैले यो समाजसेवाको विषयमा रोटरी जस्तै यो पिटिसिटु भन्ने बच्चाहरू राख्ने, त्यसको पनि म फाउन्डर मेम्बर र यो भरतपुर महानगरपालिकाको राजस्व परामर्शको उद्योगतर्फको एडभाइजरको रूपमा पनि काम गरेँ। भने यो उद्यमशीलतालाई अघि बढाउनको लागि नेसनल र इन्टरनेसनल रूपमा चाहिँ धेरै ट्रेनिङहरूमा, जस्तै म इजरायल पनि र जापान पनि, कुनै बेला अमेरिका पनि पुगेर आफ्ना ट्रेनिङहरू पनि लिएँ। यसरी चाहिँ म एक हिसाबले उद्यमशीलतामै डुबिरहेको चाहिँ लागिरहेको र इनोभेसनतर्फ अग्रसर भएको भनेर मलाई आफ्नो परिचय दिन चाहन्छु।
ओके, दाइलाई अलिकति मलाई त्यो बाल्यकालको बारेमा, त्यसको बारेमा चाहिँ तपाईँले मलाई बताइदिनु न।
बाल्यकालमा म एकदम ग्रामीण परिवेशमा जन्मिएको, हुर्किएको, बढेको, पढेको। म चाहिँ प्राइमेरी स्कुल एकदम नजिक, मेरो घरबाट 300 मिटर 400 मिटर नजिकै थियो। र म चाहिँ आफू स्कुल जानुभन्दा पहिले घरमा मेरो बुवा पनि टिचर, अनि सबै अङ्कल आन्टीहरू पनि सबै पढ्नु भएको। त्यो हिसाबले म चाहिँ पहिले नै अलिकति केही कुराहरू सिक्न चाहन्थेँ र पढ्थेँ। र बुवा स्कुलबाट पढाएर आउँदाखेरि चाहिँ मैले आज यो जाने भनेर म देखाउँथेँ र त्यसपछि म स्कुलमा सिधै एक कक्षामा गएर भर्ना भएपछि म प्रथम भएँ। त्यसपछि म 2 कक्षामा पुग्दाखेरि स्कुलकै सर्वप्रथम बोर्ड फर्स्ट भन्छन् नि, बोर्ड फर्स्ट पनि भएँ। अनि त्यसपछि म सँगसँगै त्यो बेलामा सानोमा पनि खेल्ने, पढ्ने र काम पनि गर्ने त्यो लगाव चाहिँ मलाई थियो। र सानोको बेलामा 6 कक्षा पुग्दाखेरि, जुन बेला म 5 वर्षमा 1 क्लासमा थिएँ, म 6 कक्षामा 10 वर्षको थिएँ। त्यो बेलामा पनि म भैँसी दुहुन जान्थेँ। बुवाले छोड्नु भएको त्यो भैँसी गएर तानेर सिक्थेँ म।
ओके।
सिकेर चाहिँ 7 कक्षा पुग्दा त म अलि सजिला खाले भैँसीहरू चाहिँ दुहुने भइसकेको थिएँ।
ओके।
त्यो बेलादेखि नै म इन्ट्रेस्टेड र अनि गाई भैँसी चराउने, बाख्राहरू चराउने, अनि खेतीपातीमा सहयोग गर्ने, सबै गर्ने चाहिँ म सानोदेखि नै गर्थेँ। र गजब लाग्छ मलाई त्यो बेलामा अहिले सम्झिँदाखेरि गाउँका अरू धेरैले मलाई चाहिँ साह्रै धेरै माया गर्नुहुन्थ्यो। अनि दायाँ बायाँ नजाने, एकदम स्ट्रेट। त्यसपछि मेरो 5 कक्षापछि 6 कक्षा 7 कक्षाको लागि चाहिँ अमर, अहिले चाहिँ उच्च पनि भयो, अमर मावि थियो पटियानी।
भरतपुर कति? ए, पटियानीमा?
पटियानीमा।
ए, ओके।
मेरो पटियानी भरतपुर 13 अहिलेको, पहिलेको पटियानी 7 ब्रह्मपुरी हो घर चाहिँ। अनि त्यसपछि त्यहाँबाट करिब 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 5 किलोमिटर हिँडेर हामी जाने हो।
स्कुल।
स्कुल हिँडेर जाँदाखेरि म एकदम स्ट्रेट जाने आउने गर्थेँ र त्यसपछि म खेलकुदमा पनि त्यस्तै चाख दिन्थेँ।
ओके।
त्यो पछिसम्म मेरो लगाव रह्यो। म ग्रेजुएट हुँदासम्म म चाहिँ 100 मिटर दौड, long jump, triple jump, volleyball लगायत म कलेज सब हुँदासम्म पनि मेरो टिम सधैँ प्रथम हुन्थ्यो र म सिङ्गल हुँदाखेरि म सधैँ प्रथम भएँ कलेजमा पनि। इभन म एग्रिकल्चर पढिसक्दाखेरि पनि, रामपुरमा पढ्दाखेरि पनि। र इभन मैले चाहिँ अब बाल्यकालै भनौँ, त्यो पनि युवा अवस्था त भनौँ, तर एक हिसाबले भन्दाखेरि म 15 वर्ष एसएलसी पास गरेँ। त्यसपछि खुरुखुरु मैले ब्याचलर गर्दाखेरि म 22 वर्षको थिएँ। त्यतिखेर पनि म साइकल चलाएरै मैले रामपुरको अध्ययन पुरा गरेँ।
Okay okay okay.
त्यही भएर मलाई त्यो बाल्यकाल बडो गजब। अनि त्यो रामपुर पढ्दै गर्दाखेरि पनि म उद्यमी भइसकेको थिएँ।
ओके, भनेको मतलब तपाईँलाई कृषिप्रति तपाईँको इच्छा अथवा चाहिँ लगाव चाहिँ बसेदेखि रहेछ भनेर बुझ्नु पऱ्यो नि।
एकदमै।
भैँसी दुहुन्थेँ, यो चराउँथेँ, यो गर्थेँ भनिसकेपछि त त्यो अनि त्यही त, त्यही त।
पर्मो लगाउँथेँ गाउँमा। अनि एसएलसी दिएको बेलामा त हामी धान झाँट्ने हुन्थ्यो, त्यो कुन्ने लगाएर राख्थ्यो, धेरैलाई थाहा त छैन,
अहिले थाहा
धेरैलाई थाहा छैन बच्चाहरूलाई। त्यो कुन्यो लगाएपछि मेरो एकजना चाहिँ साथी अनि मामा पनि हुनुहुन्थ्यो, हामी दुईजना भएपछि जस्तो ठुलो कुन्यो पनि हामी गर्थ्यौँ। अनि क्लबलाई डोनेसन गर्ने, त्यो पैसा चाहिँ राति झाँट्ने, धान झाँट्ने, अनि त्यो पैसा लिने, अनि क्लबलाई डोनेसन गर्ने, ब्लड डोनेसनका कार्यक्रमहरू गर्ने, त्यो खालको चाहिँ। अनि सोसियल सर्भिस चाहिँ त्यो सँगसँगै स्कुल पढ्दादेखि नै सोसियल सर्भिस सुरु भइसकेको थियो।
भइसकेको थियो।
अनि उद्यमशीलता पनि स्कुल पढ्दादेखि नै गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने। अनि पढ्ने हो भनेपछि काम नगर्ने चलन जस्तो देखिन्थ्यो गाउँमा भने म चाहिँ होइन, झन् धेरै काम गर्नुपर्छ हामीले, आफूले चाहिँ गरेर देखाउनुपर्छ भन्नेमा चाहिँ त्यो बेलादेखि नै एकदम लाग्थ्यो। र अहिले पनि मलाई काम भनेपछि मलाई 12 घन्टा भयो भने एकदम थोरै जस्तो लाग्छ। म 16 घन्टा बिहान उठेदेखि बेलुकासम्मको हिसाब गऱ्यो भने 16 घन्टा चाहिँ मेरो एकदम एक्टिभ लाइफ हुन्छ।
ओके, हो, होइन त्यो देखिन्छ पनि तपाईँ अब एज अ सोसल वर्कमा उत्तिकै एक्टिभ देखिनुहुन्छ, व्यवसायमा त तपाईँ आफ्नो ठाउँमा एकदम राम्रो ठाउँमै हुनुहुन्छ होइन। त्यो हिसाबले ओभरअल हामी आफैले चितवनमा हामी युवाले देख्ने बेलामा पनि एउटा एक्टिभमा हेर्दै गर्दाखेरि चाहिँ तपाईँको त्यो पारा आइ नै हाल्छ, त्यहाँ हामी देखि नै हाल्छौँ होइन। मैले अलिक फेरि अर्को कुरा जोड्न पाएँ दाइलाई, यो व्यवसाय भनेर तपाईँले कम्पनी दर्ता गरेर सुरु गरे कति वर्ष भयो दाइ? पहिलो कम्पनी भनौँ न अहिले।
पहिलो कम्पनी 2061 सालमा हामीले कन्सेप्ट अघि बढायौँ।
ओके।
र 61 सालमा म चाहिँ यसमा पनि बडो इन्ट्रेस्टिङ छ। 2049 सालको एसएलसी मेरो, त्यो एसएलसी दिने बेलामा तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ साथीलाई पत्र लेख्नुहोस् भनेर अङ्ग्रेजीमा एउटा क्वेसन आएको।
ओके, एसएलसीमा आएको क्वेसन?
एसएलसीमा आएको।
ओके।
त्यो क्वेसनमा मैले के लेखेँ भने यो देश कृषि प्रधान हो, म चाहिँ कृषि सम्बन्धी नै पढ्छु र कृषि सम्बन्धी नै म चाहिँ गभर्मेन्ट होइन बाहिर बसेर काम गर्छु भनेर त्यो बेलामा लेखेको थिएँ। जब कि त्यो बेलामा म 15 वर्षको थिएँ। त्यो बेलामा मेरो भिजन चाहिँ क्लियर भइसकेको थियो। अनि यदि ढुक्कसँग बसेँ कि मैले फर्म चाहिँ इनकेस निस्किएन भने भनेर अस्कल र टियुमा पनि मैले त्रिभुवन युनिभर्सिटी पनि भरेका थिएँ। तर मैले रामपुरमा गएँ, इन्ट्रान्स दिएँ, नाम निस्क्यो अनि खुरुखुरु पढेँ। भनेपछि त्यो बेलादेखि नै म चाहिँ होइन, म चाहिँ कृषि सम्बन्धी काम गर्छु, केही न केही गर्छु भन्ने चाहिँ मसँग थियो। र त्यसपछि जब म रामपुरबाट बिएससी सकेँ, सकिसकेपछि मैले काम त सिक्नु पऱ्यो, जान्नु पऱ्यो भनेपछि मैले एकैचोटि उद्यमी त म बन्न सक्दिनँ, भनेपछि म सिक्नु पऱ्यो भनेर म चाहिँ मेडिकल रिप्रेजेन्टेटिभ काम सुरु गरेँ। त्यो काम सुरु गरिसकेपछि जब मैले जाने बुझेँ, बुझिसकेपछि पहिला त मैले मल्टिनेसनल कम्पनीको एमआर भएँ। त्यसपछि मेरै अग्रज दुईजनाहरूको कम्पनीमा चाहिँ ल अब हाम्रो यो कम्पनी हेर्नु पऱ्यो। त्यो बिचमा म फेरि इजरायल अन the जब ट्रेनिङमा पनि गएँ। फर्केर आएपछि ल अनि म घरमा चाहिँ इजरायलबाट फर्केर आएपछि घरमै बसेर मैले दिनको 100 लिटर दुध, 80वटा बाख्रा र चाहिँ म माघमै काँक्रो फलाउँथेँ टनेल हाउसभित्र। अनि आफ्नो मात्रै जग्गाले नभएर चाहिँ बाहिर अरूको जग्गा पनि लिजमा लिएर तरकारी खेती गरिरहेको थिएँ। अनि त्यो बेलामा चाहिँ मेरो अग्रजहरू दुईजनाले चाहिँ ल अब हाम्रो कम्पनी पनि हेर्नु पऱ्यो, के छ सोच भन्नुभयो। म केही पैसा बनाउन चाहन्छु, त्यसपछि म उद्यमशीलतामा आउँछु।
ओके।
तर मसँग अहिले पैसा छैन।
किन मेरो बुवा टिचर, दाल भात खान पुग्ने जग्गा, यसो चल्न पुग्ने टिचरको स्यालेरी, अरू पैसा त छैन। भनेपछि मैले के पैसा बनाउनु पर्छ, म यसरी पैसा बनाउँछु भनेपछि ल ठिक छ, यो काम पनि गर्दै गरौँ। अनि त्यहाँ गएर चाहिँ मार्केटिङ काम गरेपछि पैसा नि हुन्छ, ल अघि बढाउँ नि त भनेर उहाँहरूले चाहिँ मलाई 60 सालमा लिनुभयो। लिइसकेपछि म काम गर्दै गर्दै गइसकेपछि अब यो कम्पनी पनि मैले एउटा फेजमा पुर्याएँ। फर्स्ट मार्केटिङ मेन थिएँ, अनि यो एउटा फेजसम्म पुग्यो। अब चाहिँ म सहयोग चाहिँ गरिरहेको छु, तर म अलिकति ब्रोड हुन चाहन्छु है भन्नु मैले उहाँहरूलाई अनुरोध गरिसकेपछि ल ठिकै छ नि त, त्यसो भने सबैजना मिलेर गरौँ त, तपाईँ पनि बस्नुहोस्, हामी पनि बस्छौँ, अलि ठुलै गरौँ न त तपाईँले सोचेको भन्दा भनेर उहाँहरूले अनुरोध गरिसकेपछि ल ठिक छ भनेर हामीले पार्टनरसिपमा अनि त्यसपछि लाइफ केयर फार्मास्युटिकल्स चाहिँ 61 सालमा चाहिँ हामीले जग्गा किनेर अनि सुरु गऱ्यौँ।
ओके।
जग्गा किनेर अब चाहिँ भेटनरी फार्मास्युटिकल्स अघि बढाउनु पर्छ भनेर अगाडि बढायौँ। त्यो नै पहिलो कम्पनी दर्ता भयो।
लाइफ केयर छ तपाईँको पहिलो कम्पनी?
लाइफ केयर फार्मास्युटिकल्स, हजुर।
त्यो अहिले हाम्रो भरतपुर कतिमा पर्छ दाइ त्यो?
भरतपुर 15मा पर्छ।
15मा पर्छ है।
हजुर।
त्यसले खास चाहिँ गर्छ के के त्यो कम्पनीले?
त्यसले चाहिँ विशेष गरी हामी बुझ्छौँ नामले जुकाको औषधि भन्छौँ नि, सबभन्दा पहिला त्यही निकाल्यौँ कि हामी गाई भैँसीलाई नामले जुकाको औषधि 3-3 महिनामा रेगुलर खुवाउनुपर्छ त्यो।
ओके।
र चितवन त पोल्ट्रीको हब भयो नि, पोल्ट्रीको लागि आवश्यक पर्ने तपाईँको एन्टिबायोटिक लगायत सबै चिजबिजहरू र त्यो सँगसँगै गाई भैँसी कुखुरा बाख्रा सबैलाई चाहिने सप्लिमेन्टहरू।
ओके।
त्यो सप्लिमेन्ट जो पानीबाट नि खुवाइन्छ, दानामा पनि हालिन्छ, त्यस्ता खालका चिजबिजहरू हामी उत्पादन गर्छौँ। र त्यो चाहिँ WHO GMP प्राप्त ओन्ली भेटनेरी, अझै हामी पहिलो हो फेरि देशको।
Okay okay.
WHO GMP भन्छ नि, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस हुन्छ नि, त्यो चाहिँ हामीले पायौँ यो देशमा चाहिँ। अहिले त धेरै सबैले पाइसक्नुभयो। फर्स्ट भेटनरीमा चाहिँ हामीले थियौँ।
पाएको
अरू चाहिँ कम्बाइनमा थिए, कतिपय ठाउँमा ह्युमेन पनि थियो, भेटनरी पनि थियो, उहाँहरूले पाउनुभयो, तर ओन्ली भेटनरीमा चाहिँ हामी पहिलो हो।
ए ओके। अनि दाइले यो व्यवसायमा लागिसकेपछि कुनै बेला तपाईँलाई मैले बरु जागिरै खानुपर्ने रहेछ व्यवसायमा नआएर भन्ने कहिले त्यस्तो अलिकति डाउन फेज भन्ने कहिले देख्नुभयो कि देख्नु भएन?
कहिले पनि भएन।
कहिले पनि भएन है।
र मलाई चाहिँ उद्योग सङ्घमा र रोटरीमा पनि धेरै साथीहरूले भन्ने गर्नुहुन्छ, सर तपाईँ सधैँ मुडमा कसरी हुनुहुन्छ भन्नुभयो। बेमुड हुनुपर्ने कुरै छैन। जब म चाहिँ काँक्रेभित्ता जानुपर्ने मान्छे, म काँक्रेभित्तातिरै सोचिराखेको छु क्लियर कट रूपमा भने म त पुगिहाल्छु नि एकचोटि त। म यता धनगढीतिर लागेँ भने पो म बेठिकतिर हुन्छु त। मलाई के कुरो क्लियर छ भने मेरो जाने डेस्टिनेसन त्यही हो, म त्यतै पुग्छु भन्ने चाहिँ मलाई क्लियर छ, स्पष्ट छ कि एकदम, कहीँ पनि कुहिरो लागेको छैन, बाटो पनि पुरै स्पष्टसँग आफूले देखेको छु। अनि कहिलेकाहीँ थकान हुनसक्छ, रेस्ट हामी बाटोमा जाँदाखेरि थकान रेस्ट गरिन्छ, रेस्ट गर्न सकिन्छ, त्यो अलग कुरा हो। कहिलेकाहीँ एडभर्स सिचुएसनमा मान्नु जाँदा जाँदै बाटोमा हावाहुरी आयो, केही समय अलि बेर लामो समय रेस्ट गर्नु पर्ला होइन। त्यो रेस्ट गर्ने कुरा त्यो बेलामा पनि ट्याक्टफुल्ली रेस्ट गर्नु पर्यो। कहाँ रेस्ट गर्ने त भन्दाखेरि अलि सुरक्षित ठाउँमा गएर रेस्ट गर्नु पर्यो। भनेपछि त्यो कुरो चाहिँ त उद्यमशीलता पनि त्यही हुन लाग्यो नि। जब अलिकति एडभर्स कन्डिसन आउँछ त्यो बेलामा चाहिँ यो खालको हुनसक्छ, अनि मैले चाहिँ यहाँनिर यो खालको स्टेप लिनुपर्छ भनेर, जस्तो विभिन्न खालका चाहिँ हाम्रा भूकम्प आए, त्यसपछि नाकाबन्दीका कुरा आए होइन, त्यो बेला हामीलाई निकै गाह्रो भयो, कोरोना आयो, अहिलेको आर्थिक मन्दी छ, त्यो स्टेप स्टेपमा चाहिँ हामीले क्यालकुलेसन गऱ्यौँ भने त कहिले पनि गाह्रो हुँदैन। अब मलाई त अहिलेसम्म गाह्रो भनेर नभएको त होइन, तर मैले फिल गर्ने गाह्रै भएको छैन। किन भएको छैन भन्दा यो गाह्रो हुन्छ म यसरी पार लाउँछु भन्ने पहिले डिक्लेयर रूपमा छ र म कम्तीमा पनि 3 to 5 इयर्सको चाहिँ म फोरकास्ट लिएर चल्छु मिनिमम। र यसरी चाहिँ इकोनोमिक कन्डिसन जान्छ। म एउटा अर्थशास्त्रको पनि विद्यार्थी भएँ। हुन त कहिलेकाहीँ कस्तो हुन्छ नि, संसारकै अनुमान गर्न नसक्ने कन्डिसन पनि भएको छ नि त होइन, कोरोना कालमा के हो के हो भन्ने थियो। तर मसँग के थियो, के हुन्छ सधैँ भने प्लान ए हुन्छ, प्लान बी हुन्छ, सी हुन्छ, डी हुन्छ। डीसम्म जाँदाखेरि म फेल हुन्न। ए भयो भने सक्सेस, सुपर सक्सेस, अलि भइएन ठिकै छ, बी गुड ओके। अनि त्यसपछि सी हुँदाखेरि पनि अब म धान्छु, डी हुँदाखेरि पनि म तल चाहिँ जान्न, माइनस चाहिँ हुन्न भन्ने हिसाब किताब।
जिरोसम्म पुगेला, माइनसमा नपुगेला होइन,
म चाहिँ घाटैमा चाहिँ जाँदिनँ भन्ने हिसाब किताबले त्यो चाहिँ मेरो प्री प्लानिङ हुन्छ। र धेरै साथीहरूले पनि भन्नुहुन्छ, अनि कसरी सर त्यो प्लानिङ कसरी गर्नुहुन्छ तपाईँले? उद्योगहरू पनि त्यस्तै छन्। अब तिनवटा त मेरो उद्योग भयो, एउटा रिसर्च भयो, एउटा त मेरो सिधा ल्याएर सिधा दिने पनि छ, प्रिकेयर इन्टरनेसनल भनेर।
ओके, इम्पोर्ट एक्सपोर्ट टाइपको।
हजुर, त्यो पनि छ। अहिले भर्खरै फेरि अर्को मल्टिकेयर इन्टरनेसनल भन्ने अर्को पनि खोलेको छ र अर्को एउटा नयाँ सोचमा पनि छु। होइन, मलाई यी सबै गर्दाखेरि कुनै बेला पनि ओहो यहाँनिर चाहिँ मलाई गडबड हुन्छ क्या भन्ने फिलै छैन। किनभने त्यो क्लियर भएको।
ओके, अनि मैले अहिले तपाईँ यति नै 10 मिनट जति हामी बोल्दै गर्दा पनि तपाईँले स्टार्टिङमा जुन तरिकाले भन्नुभएको थियो, म एउटा अब कृषि अथवा चाहिँ एउटा शिक्षकको छोरा र हामीलाई चाहिँ दाल भात खान पुग्थ्यो र खर्च गर्न अलिअलि पुग्थ्यो, मसँग अथक सम्पत्ति भएको मान्छे चाहिँ होइन र भन्दै गर्दा तपाईँ अनि आज जुन लेभलमा पुग्नु भएको छ, यो तपाईँको 61 सालदेखि को व्यवसाय र आज भनेपछि 22-23 वर्ष 24 वर्षको अन्तरालमा यो चेन्ज लिएर आउनेमा चाहिँ तपाईँले पूर्णता रूपमा चाहिँ तपाईँले केलाई देख्नुहुन्छ? एउटा टाइम म्यानेजमेन्ट हो अथवा तपाईँ डिसिप्लिनमा भएर हो अथवा चाहिँ केले गर्दा चाहिँ एउटा शिक्षकको छोरा एउटा व्यवसायमा होमिएर र आज यो लेभलमा आइपुग्दाखेरि चाहिँ तपाईँले केलाई चाहिँ बढी चाहिँ भ्यालु हुँदो रहेछ, यसलाई चाहिँ मैले बढी टाइम दिँदाखेरि चाहिँ, यसलाई चाहिँ मैले बुझ्दाखेरि चाहिँ म यहाँ आइपुगेँ भन्ने तपाईँलाई के चाहिँ लाग्छ?
यसमा चाहिँ सबैभन्दा पहिला आफूलाई चिन्ने। मेरो क्यापेसिटी के हो, म के जान्दछु। फर इक्जाम्पल मैले गरेको पहिलो उद्योग मेरो कन्सल्ट्यान्ट हुनुहुन्थ्यो, अहिले पनि मैले सम्झिरहेको छु उहाँलाई। अहिले पनि हप्ता 15 दिन उहाँसँग मेरो कुरो भइरहेको छ, एकदम अग्रज हुनुहुन्छ। अनि प्रोजेक्सन बनाउनु पऱ्यो। प्रोजेक्सन बनाउँदा मैले औषधिको पनि बट्टा बट्टामा बनाएँ, कुन कुन प्रडक्ट कति भनेर। राजुजी तपाईँले यो त अचम्मै बनाउनु भयो। भनेपछि सर एक वर्षपछिको हजुर र मैले सेल्स भइसकेपछि हेरौँला, अनि त्यतिखेर हामीलाई थाहा हुन्छ भने मैले। अनि एक वर्षपछि सेल्स भइसकेपछि उहाँहरू सँगै बस्यौँ। यो त मेरो लागि अचम्मै भयो। मैले जे भनेको थिएँ प्रोडक्ट हेरिकन 10 to 15% भन्दा डेभिएसन थिएन। भनेको मलाई पूर्व मेचीदेखि पश्चिम महाकाली मेरा उत्पादन म यसरी बेच्न सक्छु र यी चिज यो रेसियोमा जान्छ भन्ने कुरो मलाई थाहा थियो। त्यो म जानकार भएँ। जानकार भएपछि अनि बल्ल मैले त्यो इन्डस्ट्रीमा गएँ। अनि त्यो क्रिस्टल क्लियर भइसकेपछि त गर्न केही गाह्रै भएन। अनि त्यतिखेर मैले मेरो चाहिँ पार्टनरहरूलाई पनि मैले भने यस्तो यस्तो हुन्छ, यसरी अघि बढ्नुपर्छ भनेपछि यस ओके, तपाईँ लिड गर्नुहुन्छ भने हामी सँगसँगै अघि बढ्छौँ भन्नुभयो, अघि बढ्यौँ। त्यसपछिका पनि उद्योगहरूमा जब म अलिकति थोरै फाइनेन्सियली अलिकति थोरै अलिकति 2-4 रुपियाँ चाहिँ अलिकति म अलिकति तयार हुन्थेँ,
सेभिङ अथवा के
अलिकति प्लस पोइन्ट देख्थेँ। अब चाहिँ यसमा जाने हो है। जस्तो अहिले मसँग 2-3वटा इन्डस्ट्री मेरो पाइपलाइनमा छन्, तर मेरो फाइनेन्सियल कन्डिसन बलियो हुन्छ नि, त्यतिखेर मात्रै म जान्छु। एउटा आफ्नो फाइनेन्सियल कन्डिसन, अर्को राष्ट्रको सिचुएसन, यी सबै कुरालाई मध्यनजर गरेर केही चिज मैले बिचमा ब्रेक पनि गरेको छु है। त्यो कुरो मैले गर्न उपयुक्त हुँदैन भनेर त्यसलाई केही खर्च भएको चिजलाई पनि ब्रेक गरेको छु भने केही चिज म नयाँ पाइपलाइनमा राखेको छु। अनि त्यसपछिका उद्योगहरू ठ्याक्क त्यो बेला आइसकेपछि मैले सर फेरि सुरु गरेँ। कुनैमा पनि मेरो चाहिँ त्यो ओहो लो बर्बाद, यो चाहिँ नगरे भए हुन्थ्यो भन्ने मलाई त्यस्तो भएकै छैन।
भएको छैन। ओके।
कारण के हो भने तपाईँको सबैभन्दा पहिला यहाँ क्लियर भएर जाने बाटो थाहा भइसकेपछि आफ्नो क्षमता थाहा भयो नि। म जस्तै साथी, कोही साथी म जस्तै पढेको साथीले यही इन्डस्ट्री गर्छु भन्दा नहुन सक्छ।
एक्ज्याक्टली हो।
अब म सफल भएँ भनेर तपाईँले गर्नुभएको अहिलेको बिजनेस, टेस्लाको बिजनेस मैले गर्छु भने म सक्सेस नहुन सक्छु।
एक्ज्याक्टली हो।
त्यो पनि आफ्नै क्यापेसिटी र आफ्नो क्षमता र आफूले देखेको दृष्टि हुन्छ नि, त्यो दृष्टिले नै मान्छेलाई सफल बनाउने हो जस्तो लाग्छ।
भनेको मतलब यसमा चाहिँ अब मैले छोटकरीमा र समग्र हाम्रो पोडकास्टहरूले बुझ्ने भनेको चाहिँ सुरुमा तपाईँ आफै तयारी हुनु पर्यो, तपाईँ के गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँ रिसर्च र पढाइ पनि गर्नु पर्यो होइन, आफूले पहिला वेल नलेज हुनु पर्यो अनि त्यसमा लाग्नु पर्यो भन्ने कुरा।
के कुरा के हो भने जसरी हामी कुनै रोग लाग्यो भने स्क्यानिङ गर्छौँ, भिडियो एक्सरे गर्छौँ, सिटी स्क्यान गर्छौँ, एमआरआई गर्छौँ, त्यस्तै सबभन्दा पहिला सूक्ष्म रूपमा
आफ्नो स्क्यान
गर्नुहोस्। स्क्यान गरेपछि this is my capacity, म यो काम गर्न सक्छु, यो मेरो क्षमता हो, अरूभन्दा म अब्बल छु। तपाईँलाई भित्रदेखि आउनु पर्यो, ए त्यसले त गर्यो म नि गर्छु।
देखासिकीले भएन।
देखासिकीले त हुँदै हुँदैन। र देखासिकीले गर्दाखेरि धेरै मान्छेहरू अहिले देखिन्छ बिजनेसमा चाहिँ गर्छु मैले गर्छु भन्दा भन्दै धेरै युवा साथीहरू नै चाहिँ पलायन हुनुभएको छ इन्डस्ट्रीबाट पनि, व्यवसायबाट पनि, त्यो देखिन्छ।
बिग्रिसकेको
म त्यो चाहिँ नगर्नु भन्छु।
ओके, अब यो तपाईँले आफूलाई सुरुमा परिचय दिने बेला म उद्यमी भनेको भएर म तपाईँलाई उद्यमका कुरा गरेँ र यसपछि हामीले राजु पौडेल नाम सुन्दा बित्तिकै भरतपुर हस्पिटलको चाहिँ निवर्तमान अध्यक्ष भनेर आजको दिनमा चाहिँ हामीले तपाईँलाई चिन्छौँ होइन। भरतपुर हस्पिटलमा म पहिला तपाईँलाई अहिले पनि मैले जानकारी दिइहालेँ, मेरै मामा कान्छो मामा बिरामी भएर कोभिडको बेलामा जाने बेलामा चाहिँ त्यो हस्पिटल ध्वस्त देखेर म जिन्दगीमा पनि सरकारी हस्पिटल आउँदिनँ भनेर मैले कि मामा त गुमाएको थिएँ होइन, त्यहाँबाट म कसम खाने सेवा मान्छे थिएँ कि। र गएको फेरि केही महिना अगाडि म त्यहाँ जाने, अब बाध्यतावश हामी जान पर्छ कहिलेकाहीँ मन नलाग्दा पनि, र जाने बेलामा चाहिँ म त्यहाँ उथलपुथलै भएको र धेरै नै ठुलो परिवर्तन भएको देखेँ। जस्तो तपाईँको चाहिँ हामीले मेडिकल कलेजहरू देखिन्छ त्यस्तै त्यहाँ तपाईँको चाहिँ एउटा बिल्डिङ स्ट्रक्चरदेखि लिएर होइन, अब हुनलाई त्यहाँभित्रका टेक्नोलोजीहरू कति एड गर्नु भएको त्यो त मलाई थाहा हुने कुरा भएन एज एउटा सेवाग्राही भएर जाने बेलामा। तर जुन सेवाग्राहीले 2-3 वर्ष अगाडि देखेको, 4 वर्ष अगाडि देखेको, कोभिडको बेला देखेको र अहिलेको देख्ने बेलामा चाहिँ मैले आमूल परिवर्तन देखेको थिएँ होइन। अब यसको सरस्वती भन्ने गर्दाखेरि चाहिँ यदि नराम्रो भएको भए पनि त्यो गाली जाने अध्यक्षलाई नै हो, राम्रो भयो भने पनि त तपाईँको चाहिँ सम्मानजनक अथवा चाहिँ पोजिटिभ मेसेज जाने भनेको अध्यक्षलाई नै हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले मलाई 1 2 3 गरेर दुई चारवटा पोइन्ट भनिदिनुहोस् जसको कारणले भरतपुर हस्पिटल त्यो लेभलबाट यो लेभलमा आइपुग्यो।
जस्तो बडो मिठो क्वेसन गर्नुभयो। भरतपुर हस्पिटलमा जब म पुगेँ, पुग्ने बित्तिकै सबभन्दा पहिला मैले त्यहाँ के सुरुवात गरेँ भने मेरो शब्दकोशमा नो भन्ने छैन।
ओके।
र यो हस्पिटल बनाउने भनेको म अध्यक्षले बनाउने होइन, तपाईँहरूले बनाउने हो।
ओके, त्यो मेसेज दिनुभयो।
र सर्वप्रथम मैले उहाँहरूलाई प्रत्येक डिपार्टमेन्टको तपाईँहरूको 3टा यो हस्पिटलको सबल पक्ष र 3टा सुधार गर्नुपर्ने पक्ष मिनिमम पाना थप्न सक्नुहुन्छ। आज पनि मेरो घरमै सुरक्षित छ त्यो। अनि तपाईँको डिपार्टमेन्टको 3टा मिनिमम राम्रो पक्ष र 3टा सुधार गर्नुपर्ने पक्ष, यो चाहिँ हजुरहरूले लेखेर दिनु होला भनेर मैले भने। र गएको एक हप्तामै मैले श्वेतपत्र सार्वजनिक गरेँ, के छ त हस्पिटलको एक्ज्याक्ट कन्डिसन। एक हप्ताभित्रमा श्वेतपत्र निकालेँ। अनि अब श्वेतपत्र निकालिसकेपछि यो यो चिज रहेछ भन्ने थाहा भयो नि। र त्यसपछि मलाई पृष्ठपोषण प्राप्त भयो नि, फिडब्याक आयो नि सबै।
ओके।
ती सबैलाई मैले हेरेँ, कति राम्रो राम्रो कसैले त पेजका पेज लेखेर दिनुभयो। ल अब चाहिँ प्लानिङ वर्कसप गरौँ भनेर 3 दिनसम्म लगातार हामीले चाहिँ प्लानिङ वर्कसप गऱ्यौँ, बिहान 7 to 7। सबैले आफ्नो कुरा दिल खोलेर भन्नुभयो, यो यो गर्नुपर्छ, यो गर्नुपर्छ, नो भन्ने चिज छैन, तर कसरी मलाई बुझाइदिनुहोस्, किन म यसको एक्सपर्ट होइन, म त हस्पिटल उद्यमी मान्छे, मलाई बिल्डिङ कसरी बनाउने, यो कसरी गर्ने, म्यानेज कसरी गर्ने थाहा छ, तर मेडिसिनको विषय त मेरो नौलो हो, म मेडिसिन जान्दछु, किन औषधि बनाउँछु म, भेटनरी औषधि उस्तै उस्तै हो औषधि बनाउने कुरा, त्यो बुझ्छु भनेको कुरा टर्मिनोलोजी म सजिलै बुझ्छु सबै कुरा, तर म तपाईँहरूको यसको एक्सपर्ट होइन भनेपछि तपाईँहरूले नै मलाई त्यो मलाई दिनु पर्यो भनेपछि सबैले यस्तो राम्रोसँग कोअपरेसन गरिदिनु भयो र मैले चाहिँ त्यो उहाँहरूसँग पाएँ। पाएपछि ल अब पहिलो बोर्ड बैठक हाम्रो मलाई लाग्छ 2, 2:30 बजीतिर बसेको थियो, बेलुका 8 बजीसम्म बस्यौँ हामी
कन्टिन्यू।
र करिब करिब नर्मल खालका डिसिजन 21वटा र अरू अरू विविध खालका डिसिजनहरू पनि 8-10वटा भए। त्यो खालको चाहिँ मिटिङबाट अनि हामीले सुरुवात गऱ्यौँ, उडान सुरु भयो। उडान सुरु भएपछि म देश विदेश गइराख्नु पर्ने बिजनेसको हिसाबले पनि, अध्यक्ष यसै कार्यकारी पद होइन, अनरेरी पद एक हिसाबले भन्दाखेरि राष्ट्रपति जस्तो अध्यक्ष हो, मेसु चाहिँ प्रधानमन्त्री जस्तो हो, मेसुले गर्नुपर्छ होइन।
काम गर्ने मेसुले बढी
त्यहाँ डिसिजन पोलिसी मेकिङ र अब यसलाई यसरी अघि बढाउँ भनेर। अनि म विदेशतिर पनि जाँदाखेरि साथीहरूलाई ल के के काम गर्नुभयो, कति भयो ल भन्नुहोस् त भनेर मागिराख्थेँ।
त्यहाँबाट पनि तपाईँले अपडेट लिइरहनु ओके।
लिइराख्ने। लिइराखेपछि त्यहाँ जाने बित्तिकै मलाई बिरामीहरू घाम पानीबाट रुझ्ने, त्यसलाई बचाउनु पर्यो भन्ने भयो। पहिलो त म त्यहाँ छिर्दा छिर्दै धुलो उडायो, धुलो उड्यो। त्यो जब म कुर्सीमा बस्न जाँदै थिएँ धुलो उड्यो, धुलो, यो धुलो म चाहिँ 6 महिनाभित्र अन्त्य गर्छु, किन सरकारी प्रोसिड्युर हुन्छ। तपाईँ अहिले जानुभयो भने यो हस्पिटल होइन होटल जस्तो फिलिङ हुनुपर्छ भनेर मैले भने। र जाने बित्तिकै तपाईँ फाउन्टेन पाउनुहुन्छ, मोजाइक लगाएर तपाईँ त्यहाँ धुलो रहित छ, कहीँ जाँदा पनि तपाईँले फोहोरको गन्ध पाउनुहुन्न, त्यो फोहोरको गन्धहरू आउँथे।
हो, एकदमै।
अझै पनि अझ त्यहाँ धेरै सुधार गर्नुपर्ने कुराहरू छन्। किन कारण के भइदियो भने हाम्रो बिल्डिङ होचोमा बनेको, पहिले बनेको, त्यसलाई जति सुधार गर्दा पनि त्यो चाहिँ पाटो अझै सुधार गर्न गाह्रो। डाक्टर साहबहरू अहिले पनि भन्नुहुन्छ अब हामी गम्बुट लाएर हिँड्थ्यौँ, तपाईँ आएपछि गम्बुट लाएर हिँड्नु पनि परेन भन्नु। हामीले त्यो पानी चाहिँ मोजाइकबाट सट्ट ल्याएर अनि नालामा लगाएर वेल ड्रेन गरायौँ होइन।
वेल ड्रेन भयो,
त्यो लो ल्यान्ड भएको कारणले अझ बर्खाको बेलामा क्वार्टरहरूतिर अझै नै अप्ठ्यारो छ, अनि हामीले बेला बेलामा अरू मेकानिजम अप्नाएर फाल्नुपर्छ होइन। तथापि एज अ होल 98% भन्छु मैले चाहिँ अब त्यो डुबान मुक्त भएको छ भने त्यो खालले चाहिँ अब गर्न सकिन्छ भनेर हामी त्यसै रफ्तारमा लाग्यौँ। र जो जो साथीहरू बोर्डमा हुनुहुन्थ्यो, यहाँ हस्पिटलमा कार्यरत हुनुहुन्थ्यो, मेसुजी सबैजना अत्यन्तै सकारात्मक हिसाब किताब लाग्दिनु भयो। किन नो नै छैन यस, तर कसरी भनिसकेपछि सुरु भयो र हामीले वातावरण सुधार गर्ने कुरा अलिअलि सुरुमा चाहिँ 1-1.5 महिना जति मलाई क्वेसन मार्क चाहिँ गर्नुभएको थियो, तपाईँले जति गर्न खोजे नि हुँदैन, यहाँ खासै केही हुँदैन, यो यस्तै हो, सरकारी हो भन्ने कुरा आएको थियो। मैले के भने त पर्खिनुहोस्, कम्तीमा 6 महिना मलाई काम गर्नु दिनुहोस्, 6 महिना गर्नु दिनुहोस्।
वेट एन्ड वाच होइन,
धेरै साथीहरू, कोही साथीहरूसँग राति 9-10 बजीसम्म पनि बस्थे है। अनि यहाँ त अहिले चर्चा पनि चलेको थियो, हो हाल त बिहानदेखि बेलुकासम्म हस्पिटलमा फुल ड्युटी दिनुभयो अरे, उद्योग त गर्नुहुन्छ, उद्योग पो डुबाउनुहुन्छ क्या भनेर साथीहरूले चिन्ता पनि व्यक्त गर्नुभयो। मैले के भन्थेँ भने म चाहिँ 2070 सालबाट जुन बेलाबाट म चितवन उद्योग सङ्घमा लागेँ त्यो बेलादेखि नै मेरो वर्किङ स्टाइलै अलग छ। म बिहान बेलुका दिउँसो जतिखेर पनि यो भाँडा भएपछि त हामी सकिन्छ होइन, त्यो चाहिँ जतिखेर पनि म गर्न सकिन्छ र त्यो काम मैले गरिराखेको छु र मलाई कुनै असर पर्दैन, मलाई झन् ऊर्जा थप्छ।
एक्ज्याक्टली
किन म यति धेरै जो उपचार लिन आउनु भएको छ, गाह्रो पर्नु भएको छ, ती सबैलाई म सहयोग गरेर त म त झन् आनन्दित हुन्छु र म झन् मसँग ऊर्जा थपिन्छ। मैले त झन् मेरो उद्योगमा झन् अरू धेरै चिजहरू थप्न सक्छु, मलाई त त्यो सुखानुभूति हुन्छ। त्यसले गर्दाखेरि म त झन् उद्यमशीलता बढ्छु भनेर साथीहरूलाई भन्थेँ। अनि साथीहरू म अस्ति अब त्यहाँबाट चाहिँ मेरो टेन्युर सकिएर निस्किँदै गर्दाखेरि पनि एउटा गजब चाहिँ पायौँ हामीले भन्नु, उहाँहरूले तपाईँले उद्योग पनि एकदम राम्रो फर्स्ट क्लास सबै कुरा राम्रो चलाइरहनु भएको छ, उद्योग सङ्घ पनि तपाईँ हुनुहुन्छ, रोटरीमा पनि जहाँ गयो भने तपाईँको एटेन्डेन्स हाई छ, यहाँ पनि आउनुहुन्छ। इभन म अहिले हस्पिटल अध्यक्ष छोडिसकेपछि पनि अब करिब 2 महिना हुन लाग्यो, अब म गइरहेको छु रेगुलरली, 10 देखि 15 दिनमा म त्यहाँ सबैसित हाई हेलो गर्न पुगिराखेको हुन्छु। किन भन्दा त्यो आफूले केही एड गरियो नि त। म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु, 2013 सालदेखिको अहिलेसम्म सबैले यहाँसम्म ल्याउनु भयो, आफूले पनि त्यो योगदान गर्न पाइयो, उहाँहरूले बनाइदिएको जगमा गरे त हो नि, त्यो गर्न पाइयो र गरेको भए चाहिँ आफूलाई नि गर्व अनुभूति भएर त्यहाँ गएर के कसो छ, अहिले के के गरिरहनु भएको छ, थप केही पो छ कि मैले सहयोग गर्नुपर्ने, जस्तो मेरो चिनजान मन्त्रालय न्याम्स हाम्रो त्यो आङ्गिक कलेज पनि बनायो, सबैसँग त त्यो खालको एउटा चिनजान हितैषी जस्तो भइरहेछ नि त। अनि त्यहाँको सबै काम गर्नेहरूसँग एकदमै चाहिँ आफ्नै पारिवारिक सदस्य जस्तो भएको छ। अनि त्यहाँ गएर जाँदाखेरि अहिले पनि जाँदाखेरि म ऊर्जा अनुभव गर्छु कि त्यहाँ जाँदाखेरि खुसी हुन्छ, उहाँहरू पनि खुसी हुनुहुन्छ, म पनि खुसी हुन्छु। यो भनेको के भने सिनर्जिस्टिक इफेक्ट हुन्छ नि। अनि यहाँ म एउटामा समय दियो भने त्यसले चाहिँ त्यो बर्बाद भयो भन्ने जुन एउटा सोच चाहिँ भाष्य चाहिँ सुनिन्छ नि, त्यो चाहिँ होइन भन्छु मैले चाहिँ। किन म 70 सालदेखि नै यो सँगसँगै मिलाएर हिँडिराखेको हो, त्यो भएर मलाई कुनै यसले असर गर्यो भन्ने चाहिँ छैन।
ओके, भनेको मतलब भरतपुर हस्पिटललाई तपाईँले त्यो लेभलमा पुर्याउनको लागि चाहिँ त्यहीका कर्मचारीलाई नै पहिला तपाईँले चाहिँ अगाडि बढाउनु भयो, उहाँहरूलाई नै के के छ लिएर फिडब्याक भन्नुभयो होइन, अथवा यसमा के सुधार गर्नुपर्छ भने तपाईँले उहाँलाई सोध्नुभयो। आखिरीमा सुधार पनि तपाईँले त्यो एउटा कमान्डिङ गर्ने हो, र त्यो उहाँहरूले नै हो, पोलिसी बनाउने हो होइन, गर्ने उहाँहरूले नै हो। भनेपछि त्यही नै भएको रिसोर्स त तपाईँले वेल नल तरिकाले तपाईँले प्रयोग गर्दाखेरि आज भरतपुर हस्पिटल त्यहाँबाट त्यहाँ पुग्यो भन्ने कुरा बुझ्न सकियो त्यसो भए होइन। ओके, अब
सँगसँगै फेरि अर्को चाहिँ के गर्यो भने रिसोर्सेसको कुरा।
ओके,
टाइमली क्यालकुलेसन गर्नु पऱ्यो। जस्तो म उद्योगी चलाउँछु नि, मलाई उद्योगमा कुनै समस्या छैन, त्यहाँ पनि भएको रिसोर्सेसलाई यस्तोसँग म्यानेज गरियो नि, त्यहाँ यत्तिकै पैसा थियो, त्यो पैसालाई यसो हेरेको यो त ब्याजमा रहन्छ, अनि सोधेँ साथीहरूलाई, किनभने सरकारी पैसा राख्नै पाइँदैन भन्नु, कहाँ नपाइने, मजाले पाइन्छ। तपाईँ इतिहास हेर्नुहोस्, परशुजीले पनि राखेको छ पहिला, उहाँ काठमाडौँकोले पनि राखेको छ, म चितवन उद्योग सङ्घले पनि हाम्रो एक्जिबिसन सेन्टर बनाउँदाखेरि पैसा आएको थियो, त्यो पैसा लिएर गएर हामीले ब्याजबाट 30 लाखभन्दा बढी कमाएका थियौँ। यत्रो पैसा चाहिँ राखौँ भनिसकेपछि मलाई त्यो बेला इन्ट्रेस्टिङ कुरा हेर्नुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, उहाँ बाहेक त्योभन्दा तल्लो लेभलको मान्छे सबैको फोन आयो। कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्कमा पैसा थियो, त्यो पैसा नसार्दा त्यतिखेर इकोनोमिक क्राइसिस पनि थियो, ब्याङ्कमा पैसा कम थियो। अनि मैले यसो हेरेँ, त्यतिखेर 9.5% ब्याज चलाएको थियो। अनि यो त धेरै पो पैसा आउँछ त भनेपछि अनि बाहिर हल्ला चर्चा पनि के गरेको छैन, राजुको उद्योग चलाउन गाह्रो भएको छ, अमुक ब्याङ्कमा लिएर गएर पैसा राख्ने रे, त्यहाँबाट झिकेर लिएर जाने रे भन्ने समेत हल्ला चल्दा।
तपाईँलाई त मैले सुने जस्तो लाग्यो, बल्ल यो छ।
त्यसपछि मलाई फोन आयो। फोन आइसकेपछि मैले के भने यो देशमा सिटामोल खाएर खान नपाएर मर्ने मान्छे अझै पनि छन्
हो,
र सरकारी पैसा 1 रुपियाँ पनि म हुँदासम्म मलाई पदको कुनै चिन्ता छैन। मलाई स्पेसली म हुन्छु भनेर गएको होइन, मलाई नेतृत्ववर्गले चाहिँ तपाईँ हुनुहोस्, युवा साथी जानुहोस् भन्नु उहाँले भनिसकेपछि म गएको हो। र मलाई पदको कुनै लोभ छैन। म अहिले भर्खरै मलाई हटाइदिनुहोस्, तर म पदमा हुन्जेल यो चिजको न्याय गर्छु भनेर भनिसकेपछि त्यसपछि कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्कले दुवैजना चाहिँ 9.5% हामी दिन्छौँ भन्न आउनुभयो।
ओके
त्यसपछि त न हामीले खाता सार्नु पर्यो, कतै सार्नु नै परेन।
ओके,
जबकि कुनै ब्याङ्कमा लानलाई त्यति सजिलो छैन, टेन्डर बिडिङ गर्नुपर्छ, कसले कति दिन्छौ भनेर, सरकारी हो नि त। अनि त्यसपछि सिडिओ कार्यालयमा गएर बोर्डले डिसिजन गरेर सिडिओ कार्यालयमा गएर अनुमति लिएर बल्ल खाता खोल्नुपर्छ। त्यो कुरा पनि थाहा नभइकन मान्छेले प्रचार गरेर मलाई कुनै छुँदैन। फेरि एउटा गजब के छ भने मलाई हजारौँ मान्छेले गाली गरून् र नारै लगाउनु मलाई छुँदैन, तर म चाहिँ राम्रो गर्छु भनिसकेपछि म निस्किँदाखेरि 6 करोड 51 लाख रुपियाँ चाहिँ ब्याजबाट मात्रै इन्कम भयो 3 वर्षमा।
ओके ओके
भने त्यही पैसा अब भन्नुहोस् न, त्यही पैसा पनि त हाम्रो कति डेभलपमेन्ट, त्यहाँको डेभलपमेन्टमा प्रयोग भयो अनि त्यसपछि सँगसँगै हामीले केन्द्रीय, हाम्रो त सङ्घीय हस्पिटल हो, सङ्घीय हस्पिटलमा सङ्घीय मन्त्रालय गयौँ, त्यहाँबाट डायलिसिस मेसिन 12वटा थिए, बढाउनु पऱ्यो भन्यौँ, सचिवजीसँग मन्त्रीजीसँग रिक्वेस्ट गऱ्यौँ।
भयो नि।
गरिसकेपछि अहिले हामी 18वटाबाट सेवा दिइरहेछौँ त्यहाँ, 18वटा डायलिसिस मेसिन।
ओके, तपाईँ आउनुभन्दा पहिला कतिवटा थियो त्यहाँ?
12वटा थियो त्यहाँ।
12वटा है?
12वटा थियो, केही अलिकति बिग्रेको पनि रहेछ। अनि त्यसपछि अनि म महावीर पुनको चाहिँ आविष्कार केन्द्रमा पनि पुगेँ, सक्नुहुन्छ कि तपाईँले भनेर।
ए ओके।
अनि त्यो फेरि टेक्निकल्ली त्यही मेसिन त्यही पार्ट्स चाहिने भएको हुनाले, तपाईँ मेसिन चाहिँ कति चाहनुहुन्छ त्यो चाहिने भएको हुनाले फेरि उतैबाट मगाउनु पर्ने, उहाँहरूले सल्भ गर्न सक्नु भएन। अनि त्यसपछि हामीले उतैबाट मगाएर अनि हामीले तुरुन्तै 15वटा चाहिँ चलाइहाल्यौँ र अहिले आइपुग्दाखेरि 18वटा। अनि फेरि स्पेसको कुरा पनि भयो, ठाउँ पनि चाहियो।
ठाउँ पनि चाहियो,
त्यसरी चाहिँ हामीले त्यो डायलिसिस पनि त्यसरी विस्तार गऱ्यौँ। र हामीले के चाहिँ बनाएको छौँ भने कोही डायलिसिस नपाए भरतपुर आउनुहोस्, हामी दिन्छौँ। बेवारिसी कहीँ छन् भने हामीलाई उहाँ सैना महिनादेखिबाट पठाउनु भएको बेवारिसीहरूको छुट्टै पश्चिम त्यहाँ थाहा भएछ।
पश्चिम
अनि बेवारिसी 3-4 जना त हाम्रो सधैँ उपचार गरिरहनु भएको हुन्छ अहिले पनि, को को थाहा छैन, त्यहाँ हामी गर्छौँ भनेको छ। नेपाल सरकारबाट जम्मा चाहिँ म त्यहाँ जाँदाखेरि 1 करोड 65 लाख थियो फ्री सर्भिस दिनलाई, हामीले करिब करिब 4 करोड 80 लाख हाराहारीमा चाहिँ हामीले खर्च गऱ्यौँ पैसा हाम्रै इन्कमले, किन हामी इन्कम पनि गर्छौँ नि त।
अभियसली।
अनि इच एन्ड एभ्री चिज चाहिँ ई बिडिङ मार्फत छँदै छैन। अरू कुराबाट टाक्राङ टुक्रुङ एकदम इमर्जेन्सी पर्दाखेरि बाहेक त्यो मेसुलाई विशेष अधिकार, अरू सबै चिज 10 लाखभन्दा माथि जाने बित्तिकै सबै चिज ई बिडिङ मार्फत। तपाईँलाई इन्ट्रेस्टिङ लाग्ला, म औषधि पनि जानेको हुनाले 17 करोड कति करिब टर्नओभर थियो औषधिको, गत वर्ष 46 करोड 40 लाख टर्नओभर।
यो कसरी सम्भव भयो
यो चाहिँ? अब हामीले सेवा विस्तार गर्दै गयौँ, बिरामीको सङ्ख्या पनि बढ्यो, अनि औषधि जति बिमामा चाहिँ भनेको जति औषधि पाइँदैन भन्ने छैन। अहिले पनि त्यहाँ करिब 300 औषधि बिडै गर्दैनन् व्यवसायीले, 1200 वटा औषधिमा 300 जति बिडै गर्दैनन्।
कारण के?
उनीहरूलाई त्यो फाइदा हुँदैन भनेर।
ओके।
अनि त्यो कम्पिटिसन पनि उही हाम्रो तपाईँले एउटा काम गर्नुभयो भने अर्कोले त्यही गर्ने, अर्कोले त्यही गर्ने, अर्कोले त्यही गर्ने प्रवृत्ति छ। त्यो प्रवृत्तिमा चाहिँ अनि ओहो उसले त्यो फाइदा कमायो, यसमा त फाइदा छैन भन्ने, त्यो हुँदा त्यो स्लिप हुने र 300वटा औषधिको उनै छैन, बिडिङै हुँदैन। अनि करिब करिब 80% चाहिँ हामी एकदम छाती फुलाएर भन्छौँ कि 80% औषधि चाहिँ हामी एभाइलेबल गराउँछौँ भन्दाखेरि ठुलो कुरा भएको छ कि गराउनु पर्ने त 100% हो नि, तर सकिएन।
100% हो नि खास त,
किन सकिएन? त्यो कारणले सकिएन। र हामीले अहिले 17-18 जना साथीहरू हुनुहुन्थ्यो, अहिले 44-45 जना साथीहरू चाहिँ त्यहाँ औषधिको दिने काउन्टर छन्, काउन्टर पनि 8वटा छन्, 44-45 जना साथीहरू हुनुहुन्छ। इभन सानतिनो चिज हामी भिडियो एक्सरेमा लाग्ने जेल लगायतका चिजबिजहरू हुन्छ नि, अहिले त हामी त्यहीँ बनाउँछौँ।
ए भनेको त्यही लोकली नै बन्छ त्यहीँ?
त्यही हस्पिटलभित्रै बन्छ।
ओके।
हामीले बिल्डिङको माथि छाना थपेर त्यहीँ बनाउन थालेको छौँ।
जस्तो त्यहीँ तपाईँको सफा गर्नलाई तपाईँको के के केमिकल चाहिन्छ, तिनीहरू भयो, होइन?
त्यो पनि बनाउँछ।
त्यही त हो नि, हो नि।
त्यो हिसाब किताबले फाइनेन्सियल म्यानेजमेन्ट जुनसुकै पनि चाहिँ संस्था एकदम राम्रोसँग रन हुनलाई पेरियोडिक फाइनेन्सियल म्यानेजमेन्ट जरुरी हुन्छ।
एक्ज्याक्टली हो।
त्यसले गर्दाखेरि हामीले जस्तो मेसिन भन्नुहोस्, नेपाल सरकारबाट एमआरआई मेसिन 25 करोड आएको थियो, हामीले 5 करोड थपेर हाई इन्डको चाहिँ एमआरआई मेसिन ल्यायौँ। त्यो नेपालमा अहिलेसम्ममा नम्बर 1 हाम्रो। त्यो खालको चाहिँ वेल इक्विप्ड भनौँ न, टेक्नोलोजिकल्ली हिसाब गर्दाखेरि भने। त्यसपछि हामी फेरि दोस्रो चरणमा चाहिँ अब यो हार्ट एट्याक धेरै बढ्यो, प्राइभेटमा पनि साथीहरूले गरिरहनु भएको छ, तर सरकारी पनि चाहियो भनेपछि हामीले सरकारीमा सरकारबाट 7 करोड ल्यायौँ, करिब 7 करोड बिल्डिङ र मेसिनलाई गरेर फेरि हामीले थप्यौँ, त्यो गऱ्यौँ। अरू इन्फ्रास्ट्रक्चर त हजुरले यहाँ देख्नै सक्नुहुन्छ। हामी इमर्जेन्सी माथि 2 तला बिल्डिङ थप्यौँ, अहिले ट्रमा सेन्टर चलिराखेको छ, होइन? आफ्नै नेपालमा विकास समितिले डिसाइड गरेर ट्रमा सेन्टर बनाएको यो नै पहिलो, त्यो पनि 20 करोडको र त्यो पनि समयभित्र।
पहिलो। ओके।
जबकि त्यो सरुवा नेपाल सरकारले दिएको म जाँदा त्यो बनिराखेको थियो, यति धेरै हडल हुँदो रहेछ हेर्नुहोस्, अहिलेसम्म पुरा भएको छैन। म जाँदा नि बनिरहेको थियो, अहिले पनि बनिराखेको छ, त्यो हाम्रो अधीनमा छैन। जबकि ट्रमा सेन्टर त्यो करिब करिब त्यत्रै बिल्डिङ हामीले 2 तला हामीले 1.5 वर्षमा बनाएर चाहिँ चलाइदियौँ।
भनेपछि कतिपय कुरा त अझै पनि तपाईँको पोलिसी मेकिङमा धेरै ल्याक छ कि नेपालमा, होइन?
पोलिसी त बर्बादै छ।
त्यही त, त्यही त। नभए तपाईँको त्यही तपाईँले अहिले भनेको दुइटा इक्जाम्पल हेर्दै गर्दा
एउटा अर्को चाहिँ त्यहाँनिर केही गलत कुरा छ,
समथिङ केही करप्सन टाइप,
करप्सन, केही करप्सन टाइपको चाहिँ छ। नत्र भने अब चाहिँ बिडिङ गरेको बेलाको भन्दा भ्यालु बढ्छ कि भनेर पर्खिने, ढिलो गर्ने, अनि त्यो साइन गर्ने बेला फेरि साइन गर्नेले चाहिँ मलाई के आउँछ कि भनेर हेरे हो कि के हो, हामी त त्यो नभइकन त प्रमाण नभए त बोल्न मिलेन, किन ढिलो गरे मात्रै भन्ने हो, हामीले त्यति मात्रै भन्यौँ। के कारणले तपाईँले के आउँछ भनेर हो भनेर समेत भन्ने हो, के होइन के होइन, यो प्रक्रिया मिल्दैछ भन्ने मात्रै कुरा हुने। सहरी विकासमा गयो, त्यसपछि मन्त्रालय गयो, अनि अर्थले बजेट निकासा गरेन भन्ने कुरा हुन्छ। निकासा गर्ने केले रोक्यो छुट्याएको बजेट?
त्यही त, पहिले त्यो त पहिले थाहा हुने कुरा हो नि, होइन?
हो त, जब आएको बजेट तपाईँको फ्रिज हुने, काम नभएर। निर्माण व्यवसायी साथी फेरि आफ्नै हिसाबले चाहिँ काम नगरी बस्नु भएको छ। म त निजी क्षेत्रको मान्छे है, निजी क्षेत्र किन यसो गर्नुहुन्छ हौ साथी हो तपाईँहरू, काम गर्नुहोस् न यार, कमसेकम आफूले गरेको कामले आफूलाई सुख हुनु परेन। तपाईँले गरेको कामले यस त्यो हस्पिटल त मैले बनाएको यार, क्या गजब बनाएँ, हेर्नुहोस् यतापट्टि इक्जाम्पल हाम्रै यहीँको निर्माण व्यवसायी साथीलाई दिएको 1.5 वर्षमा गएर देखाइदिनु भयो ट्रमावाला।
त्यो ट्रमावाला। ओके।
त्यो सँगसँगै अरू पनि कुनै पनि हाम्रो टाइम पिरियडभन्दा बढी लागेकै छैन। अहिले हामी स्पाइनल इन्जुरी रोटरीसँगको सहकार्यमा बनाइरहेछौँ, अब त्यो छाउनी काम भइराखेको छ, त्यहाँ अब स्पाइनलको बिरामीहरू सर्दैछन्, अरू पनि तमाम कन्स्ट्रक्सनको जति काम छन् हाम्रै बिल्डिङ अन्तर्गतको त कुनै पनि ढिलो भएको छैन। भने त्यो सरकारी प्रक्रिया चाहिँ त्यो त हामीले सोच्नुपर्ने हो नि त। म त एकदम धेरै मेरो त रस्साकसी नै पर्थ्यो सचिवजीहरूसँग, यो किन गर्नुहुन्छ तपाईँले, हस्तक्षेप गर्नु पर्यो, यसरी नै हुन्छ स्वास्थ्य क्षेत्रमा, तपाईँ त यो मुख्य कुर्सीमा तपाईँ बस्नु भएको छ भनेपछि उहाँहरू मलाई भन्नुहुन्थ्यो होइन तपाईँ धेरै कडा मान्छे भन्नुहुन्थ्यो। म कडा होइन, मैले सत्य बोले हो, गरिदिनु पर्यो कि हुन्न, यसरी हुन्न भन्नुहोस्, हुन्छ हुन्छ भन्ने नि लिङ्गरिङ गरी यो त तरिका भएन नि भनेर मैले चाहिँ धेरै नै त्यही भएर त्यो मन्त्रालय लेभल अनि यतापट्टि अरू अरू अन्य हामीसँग सँगसँगै जस्तो अर्थ पनि पर्यो, बजेट माग्न गएपछि जानुपर्ने त होइन, स्वास्थ्य मन्त्री गयो भने र अर्थ पनि जानु पर्यो। अनि त्यसपछि त्यो सँगसँगै शिक्षा पनि हाम्रो अन्तर्गत पर्यो, त्यतापट्टि पनि जानु पर्यो। त्यही भएर त्यो खालको चाहिँ कोअर्डिनेसनमा अहिले पनि म छु कि सँगसँगै कतिखेर आवश्यक पऱ्यो भने नयाँ अध्यक्षजीलाई चाहिँ ल है म जुनसुकै बेला पनि तयार छु भनेको छु। त्यसरी चाहिँ हामी होलिस्टिक रूपमा कि एकपछि अर्को विथ प्लानिङ र त्यो पनि सक्सेस हुने गरेर त्यसरी लागेको हुँदैन त्यहाँ पुगेको। र मलाई सबभन्दा धेरै चाहिँ म लाग्नु एउटातिर तर्फ होला, हाम्रो टिम लाग्नु, विकास समिति, मेसुजी सबै लाग्ने एउटा कुरा हो भने त्यो सँगसँगै सबैलाई ओहो यो चाहिँ उहाँहरूले सोच्नुभयो, गर्ने भन्नुभयो, आउटलाइन गर्नुभयो भनेपछि हामीलाई सघाउने साथीहरू हुनुहुन्छ नि।
हजुर।
जस्तो त्यहाँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छ त्यहाँ कर्मचारीहरू जसले 5 वर्ष सेवा गर्नुभयो उहाँहरूलाई सामाजिक सुरक्षा कोषमा नेपालमै सरकारी हस्पिटल पहिलो हो हामी।
ओके।
म गएपछि त्यहाँ पैसा थियो, पैसा देखेपछि बिमाबाट सबै कर्मचारीलाई 10% भत्ता थप गऱ्यौँ हामीले।
ओके।
अहिले चाहिँ अख्तियारले यो नदिनुहोस् भनिसकेपछि रोकेको छ।
हाम्रो सोच के हो भने सर उहाँहरूले मेहनत गरेर अझ धेरै थप इन्कम गर्नुहुन्छ भने उहाँहरूलाई किन नदिने भनेर हामीले त्यो चाहिँ बिमा बापतको 10% भत्ता उहाँहरूलाई थप गऱ्यौँ, सबैलाई सानोदेखि ठुलोसम्म।
नदिने हो ओके।
यसरी चाहिँ हामीले रिसोर्स जेनेरेसन, त्यसलाई चाहिँ प्रोपर एलोकेसन र ओभरअल संस्थागत हितको लागि चाहिँ प्रयोग गरे हुनाले त्यो चाहिँ र सबैले उस्तै खालको सहयोग गरिरहनु भएको हुनाले चाहिँ हामी यो अवस्थामा पुग्यौँ।
ओके, हामीलाई पनि कहिलेकाहीँ त्यो तपाईँ नियुक्ति भइसकेपछि र पछि तपाईँको कार्यकाल सकिएपछिकोमा पनि right man in right palace भयो भने चाहिँ यस्तो हुन्छ है भन्ने कुरा चाहिँ हामीले त्यहाँ इक्जाम्पल दिन सकिन्छ होइन। किनभने भरतपुर हस्पिटलमा जुन मेरो आफ्नै आँखाले खुद देखेको कुरा भएको भएर मैले यो भने हो होइन। अब यो सँगसँगै दाइ उद्योग सङ्घमा पनि अब भूतपूर्व भनौँ कि के भनौँ होइन, भूतपूर्व अध्यक्ष भनौँ न, पूर्व अध्यक्ष भनौँ होइन।
पूर्व अध्यक्ष,
हो, यसमा चाहिँ दाइले उद्योग सङ्घमा आएर दाइ आइसकेपछिकोमा चेन्ज चाहिँ के के भयो तपाईँ सुनाउनु दाइ।
ए, उद्योग सङ्घमा चाहिँ ठ्याक्कै भन्दाखेरि गजब चाहिँ के भएको छ भने म कोरोना कालको अध्यक्ष।
ए ओके।
2076 साल पुसको 21 गते म अध्यक्ष भएँ। चैतको 11 गते लकडाउन भयो, तर त्यसले मलाई कहीँ पनि रोकेन।
लकडाउन सुरु भयो।
केही समय रोकियो, तपाईँ हामी सबै रोकियौँ 2-4 महिना, थुन्यौँ।
घरभित्र थुन्यौँ।
तर कुनै दिन पनि एक दिन पनि थिएन कि जुन बेला म चाहिँ थुनिएर बसेको होस्। त्यो बेला पनि त्यहाँ कोरोना हस्पिटल बनाउनु होस् कि भरतपुर हस्पिटलमा सबभन्दा पहिलो कन्सन्ट्रेटर डोनेसन गर्ने चितवन उद्योग सङ्घ नै थियो। 10वटा कन्सन्ट्रेटर, मास्क कहाँबाट जुटाएर हुन्छ, त्यो लगाउने ड्रेसदेखि लिएर सबै कुरा त्यो हामी त्यसमा लागिराख्यौँ। त्यतातर्फ भने यता उद्योग सङ्घको चाहिँ यसमा पनि हाम्रो इन्ट्रेस्टिङ के छ भने हामी प्लानिङ वर्कसप मार्फत अघि बढ्यौँ। अघि बढेपछि यो 2 वर्ष हाम्रो योजना यो हो भनेर हामी अघि बढ्दाखेरि जस्तो तपाईँले त्यहाँ जानुभयो भने औद्योगिक पाठशाला पाउनुहुन्छ।
हो।
मैले छोडेर जाने बेला 18 दिनमा बनाएको थियो।
ओके।
भरतपुर महानगरपालिका, अब अहिलेको चाहिँ पूर्व मेयर भनौँ न, अहिले चुनावी दौडमा पनि हुनुहुन्छ, उहाँको पनि विशेष सहयोगमा भरतपुर महानगरपालिकाको नेतृत्वमा आउनुभयो, उहाँहरूको टिमको सहयोगमा भनौँ मा चाहिँ हामीले त्यहाँ औद्योगिक पाठशाला बनायौँ।
हजुर
अनि सँगसँगै औद्योगिक राहत कोष सबै पालिकाले आफ्नो हिसाबले 5 लाख 7 लाख 8 लाख गरेर कन्ट्रिब्युसन गर्नुभयो, औद्योगिक राहत कोष बनायौँ। र क्षमता अभिवृद्धिको विषयमा हामीले अब फर्स्टमा नीतिगत भन्छौँ हामी। उद्योग सङ्घले के भन्छ भने फर्स्ट नीति हो, नीति राम्रो हुनुपर्छ। त्यो नीति राम्रो हुनको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग तिनवटासँग आवश्यकता पर्ने नीतिहरूमा के के परिवर्तन गर्नुपर्छ भनेर बहस पैरवी गर्ने हो। त्यो चाहिँ हामी सिएनआई मार्फत गऱ्यौँ केन्द्रमा। र इन्ट्रेस्टिङ कुरा भने हाम्रो जुन बेलामा कोरोना आयो, कोरोना आइसकेपछि महाप्रसाद ज्यू चाहिँ गभर्नर हुनुहुन्थ्यो, उहाँलाई हामीले लेखेर पठायौँ यो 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 चिजमा चाहिँ अलिकति इज गर्नुपर्छ, सजिलो बनाउनुपर्छ भनेर हामीले भन्यौँ। हामीले लेखेर पठाएको 80% भयो त्यो बेलामा। हामीले त्यसरी बहस गऱ्यौँ कि।
ओके।
म एउटा अर्थशास्त्री विद्यार्थी, उहाँसँग राम्रो चाहिँ रिलेसन पनि भएको, ल है हामीले चाहिँ यसो गरेका छौँ भनेर फोनमा आदान प्रदान पनि भयो। कति राम्रो पठाउनु भएछ भन्नुभयो। पछि 80% मलाई आफैलाई एकदम सुखानुभूति हुन्छ कि त्यो हामीले त्यो बेलाको व्यवसायको पीडा मर्का होइन, लोनहरू एक्सटेन्ड गर्नुपर्ने अनि रिफाइनेन्स गर्नुपर्ने कुराहरू, ती सबै कुराहरूलाई चाहिँ हामीले यस्तो राम्रोसँग गऱ्यौँ, अलिक कम्फर्ट फिल भयो कि। त्यो पनि हामीले पहिलो नीतिगत कुरा। दोस्रो हामी इन्फ्रास्ट्रक्चरको कुरा गर्छौँ, जस्तो एउटा औद्योगिक पाठशाला बनायौँ, एक्जिबिसन सेन्टरलाई कम्प्लिट गर्ने विषयमा हामीले फाइनेन्सियली हाम्रो यहाँ नेपाल सरकारबाट 15 करोड, हामीले पनि यहाँ पैसा कलेक्सन गऱ्यौँ र त्यसलाई बनाउने कामलाई फाइनल गर्नेतर्फ अघि बढ्यौँ। दोस्रो। तेस्रो भनेको चाहिँ हामी मुख्य कुरा भनेको चाहिँ तपाईँको तरबारमा धार लाउनु पऱ्यो कि हाम्रो ह्युमन रिसोर्स, उद्यमी र उद्योगमा काम गर्ने साथीभाइहरूलाई उहाँहरूलाई तरबारमा धार लाउनु पऱ्यो। त्यसको लागि मैले पाठशाला चाहिँ एकदम कन्सेप्ट एकदम द्रुत गतिमा बनाएको। र त्यहाँ चाहिँ हामी उद्योगीलाई पनि र उद्योगमा काम गर्ने सबैलाई विभिन्न खालको ट्रेनिङ, अब चाहे त्यो मार्केटिङ ट्रेनिङ होस्, एकाउन्टिङ ट्रेनिङ होस्, त्यहाँ विभिन्न रुमहरू छन्, त्यहाँ चाहिँ त्यो खालको ट्रेनिङहरू पनि हामीले गऱ्यौँ। र फाइनेन्सियली नै भन्नुहुन्छ भने भरतपुर महानगरपालिकाबाट मात्रै इन्फ्रास्ट्रक्चर वाइज सबै त्यो सबै गरेर करिब करिब 2 वर्षभित्रमा 1 करोड रुपियाँ चाहिँ हामीलाई सहयोग महानगरपालिकाबाट भने अरू पालिकाहरूबाट करिब 40 लाख जति अरू पालिकाहरूबाट सबैको चितवन जिल्लाभरिका सबै पालिकाको इन्भल्भमेन्ट त्यहाँ पनि भयो, त्यो औद्योगिक राहत कोषको लागि पनि भयो। अनि सँगसँगै त्यहाँ जुन ब्याङ्कसँग भएको हाम्रो उद्यमी साथीहरूको एक खालको चाहिँ अप्ठ्यारो परिस्थिति थियो, त्यसलाई पनि हामीले सहजतातर्फ जुन हामीले पोलिसीगत लेभलमै राष्ट्र ब्याङ्कबाट भयो र सँगसँगै विभिन्न ब्याङ्कसँग कसैलाई समस्या पऱ्यो भने ल है भन्नुहोस् है साथी हो भनेर हामी चाहिँ त्यहाँ छलफल गरेर अनि त्यो चाहिँ सल्भ गऱ्यौँ। र त्यो चाहिँ अहिले पनि साथीहरूले चाहिँ त्यो खालको चाहिँ सम्बन्धले गर्दा अहिले पनि हामीलाई एकदम इज भइराखेको छ, सजिलो भइराखेको छ। अनि त्यो सँगसँगै त्योसँग जोडिएको साकोस औद्योगिक विकास सहकारी जुन हामीले छ त्यसमा पनि दुःखम सुखम हाम्रो साथीहरू सबैले 100% रिकभरी त्यो बेला पनि इभन कोरोना टाइममा पनि साथीहरूले त्यो चाहिँ गर्नुभयो। त्यो चाहिँ सबैसँग हार्दिकतापूर्वक प्रस्तुत हुँदाखेरि सबैले संस्थागत हिसाब किताबले हेल्प गर्नुहुन्छ भन्ने अर्को एउटा नमुना पनि प्रस्तुत भयो। त्यसले पनि हामीलाई लङ टर्मसम्म हुन्छ नि, मान्छेको जीवनमा त आफूले गरेको काम चाहिँ सम्झिँदा नै आनन्द आउने हुन्छ नि।
एक्ज्याक्टली,
त्यो चाहिँ अहिले पनि आनन्दको अनुभूति हुन्छ।
ओके, अब त्यसपछि म फेरि अर्को पाटोमा गएँ, यो सोसल वर्कमा पनि दाइ उत्तिकै एक्टिभ हुनुहुन्छ होइन? अब बिजनेसको सँगसँगै सोसल वर्कलाई पनि तपाईँले ह्यान्डल गर्दा जस्तो लाग्नु भएको छ। तपाईँ रोटरी क्लब अफ चितवनको चाहिँ एकचोटि प्रेसिडेन्ट पनि भइसक्नु भएको मान्छे होइन? तपाईँ चाहिँ त्यति बेला अवश्य भएको बेलामा चाहिँ समथिङ केही वर्ल्ड रेकर्ड के तपाईँहरूले गर्नुभएको भन्ने सुनेको थिएँ मैले होइन? हो, यसको बारेमा अलिक डिटेलमा बताइदिनुहोस् न।
यो चाहिँ रोटरी भनेपछि सर्भिस एबभ सेल्फ, स्वार्थमाथि सेवा होइन। अहिले पिन लगाइरहेको छु।
म पनि छु, तर म चाहिँ पिन लगाएँ।
अनि मेरो चाहिँ गजब के हुन्छ, किन छुट्दैन भन्नुहुन्छ भने मेरो मोबाइल, मेरो गाडीको चाबी, यो पिन लगाउने घडी सँगै हुन्छ, त्यो भएपछि छुट्दैन, नत्र पनि छुट्छ होइन।
हजुर
त्यस स्मल थिङ्स टुगेदर भन्छ क्या, मैले जापानमा ट्रेनिङ लिँदाखेरि त्यहाँबाट सिकेको। अनि ती साना चिजहरू बिर्सिने चिजलाई एक ठाउँ राखिदिएपछि छुट्दै छुट्दैन।
छुट्दै छुट्दैन।
त्यो गरिसकेपछि म चाहिँ रोटरीमा लागेको 10 वर्षमा अध्यक्ष भएँ। अनि अध्यक्ष भएपछि मलाई चाहिँ जीवन परिवर्तन गर्ने प्रोजेक्टहरू गर्नुपर्छ भनेर मैले अग्रजहरूसँग सल्लाह गरेँ। एउटा त त्यहाँको पर्मानेन्ट फन्ड इन्क्रिज गरौँ भनेर एउटा क्याम्पेन चाहिँ सुरुवात गरेँ र अर्को हेल्थ क्याम्पहरू, बिग हेल्थ क्याम्पहरूको कामहरू गरेँ। र 72 सालमा अर्को भूकम्पले केही अप्ठ्यारो परेका स्कुलहरूलाई बनाउनुपर्छ भनेर म लबिङमा लागेर चमेली स्कुल वडा नम्बर 3 मा रहेको चमेली स्कुल, त्यो चमेली स्कुल चाहिँ त्यही मेरै टेन्योरमा भरतपुर महानगरपालिका, रोटरी र चाहिँ रोटरीको त्यो भूकम्पको लागि उठाइएको एउटा पैसाको फन्ड थियो, त्यो फन्ड सबै मिलाएर हामीले त्यो बिल्डिङ करिब 70 लाखभन्दा माथिको त्यो बिल्डिङ चाहिँ हामीले अघि बढायौँ भने त्यसपछि चैतमा आएर कोरोना आयो।
ए हाम्रो
कोरोना आइसकेपछि के चाहिन्छ त यसमा? रोटरीमा के हुन्छ भने निड एसेसमेन्ट गर्ने भन्छ कि आवश्यकता छ कि छैन। त्यो निड एसेसमेन्ट गर्दाखेरि इन जेनरल प्रोजेक्ट लेख्दा 3 महिना 6 महिना लाग्छ, त्यसको फाइनेन्सियल प्रपोजल यो त्यो सबै गर्दाखेरि। तर कोरोनाको बेलामा हामी मिटिङ बसिरहेका थियौँ अनि एउटा चाहिँ के गर्थ्यो, त्यो निड एसेसमेन्ट गर्नु नपर्ने भनेर चाहिँ रोटरी इन्टरनेसनलले त्यो कुरो भनिदियो। भनेपछि म त्यहाँ मिटिङमा बस्दा बस्दै त्यहाँ डक्टरहरूकै ग्रुप थियो, चितवन उद्योग सङ्घकै त्यो एक्जिबिसन हलमै हामी बसेका थियौँ। त्यहाँ मैले सर्वप्रथम हाम्रो तत्कालीन भरतपुर अस्पताल विकास समितिका अध्यक्षलाई मैले सोधेँ के छ भनेको, हाम्रोमा त्यो एनेस्थेसिया दिने डक्टरदेखि लिएर ती सबै कुरा, एनेस्थेसिया डक्टर अहिले त जति पनि हुनुहुन्छ त्यो निकै सर्टेज थियो, त्यो प्लस स्पेस र हामीले 20% पैसा हाल्यो भने त 80% नेपाल सरकारले दिन्छ भनिसकेपछि अब सरकारीमा चाहिँ स्पेस, म्यान पावर र पैसा सबै हिसाब किताबले पनि सम्भव भएन। भनेपछि ल ठिक छ, त्यसो भने कहाँ गर्न सकिन्छ त, किन यो त जीवन त रक्षा गर्नु पर्यो मान्छेहरूलाई त, कोरोनाले त भेन्टिलेटर नपाएर त बडो बर्बाद छ स्थिति, यस्तो अपर्च्युनिटी दिएको छ, भेन्टिलेटरमा दिएको फेरि है।
ए ओके,
भेन्टिलेटरमा चाहिँ त्यो अझ कोरोनाको केही चिज ल्याउनुहुन्छ भने त्यसमा चाहिँ निड एसेसमेन्ट गर्नु पर्दैन भन्यो। त्यसमा पनि भेन्टिलेटरलाई स्पेसल्ली त्यो बेला अति जरुरी थियो। तुरुन्तै मैले चाहिँ अब सरकारीमा हुन सक्दैन भने ज्या जीवन त रक्षा गर्नु पर्यो नि, को छ त तयार भन्न मैले प्राइभेट सेक्टरको साथीहरूलाई सोधेँ। सोद्धाखेरि चाहिँ सिएमसीको चाहिँ चेयरम्यानले चाहिँ ल ठिक छ हामी गर्ने, रोटरीसँग मिलेर काम गर्ने भनेपछि it's okay भनेर तुरुन्तै त्यहाँबाट म फोनमै मैले डिस्ट्रिक्ट गभर्नर लगायत सबैसँग फोन गरेँ। अनि त्यसपछि तुरुन्तै चाहिँ मेसेन्जरमा चाहिँ हामी ग्रुपमा डिस्कसन गरेर अनि बेलुका जुम मिटिङ राखेर ल कमिटी फर्मेसन गरेर अनि लेख्न थाल्यौँ। लेखेर चाहिँ भोलिपल्ट 22 घन्टामा प्रोजेक्ट एप्रुभ गऱ्यौँ एउटा। त्यो सँगसँगै त्यसले हामीलाई 30वटा भेन्टिलेटर त्यो बेलामा ल्यायो। डेल्टा भेरिएन्टमा भेन्टिलेटर आइपुग्यो।
जस तपाईँको टेन्युरमैको बेलामा कुरा त त्यही त।
अनि 30वटा चाहिँ भेन्टिलेटर आयो र मलाई त्यो बेलामा बडो आनन्द के महसुस हुन्थ्यो भने सुदूरपश्चिमबाट, पूर्वबाट, इभन काठमाडौँबाट पनि भेन्टिलेटर पाइएन भनेर मलाई फोन आउँथ्यो। फोन आउँदा मेरो आजको दिनमा पनि मेरो फोन कहिले स्विच अफ हुँदैन। विदेश जाँदा स्विच अफ होला, नत्र भने नेपालमा हुँदा स्विच अफ हुँदैन, 24 घन्टा अन हुन्छ। अहिले पनि मलाई हस्पिटलको पनि फोन गरिरहनुहुन्छ राति 11-12 बजी, कहिलेकाहीँ 1 बजी पनि गरेको रेकर्ड छ। अनि त्यो बेलामा मलाई राति राति नै फोन आउँथ्यो र भेन्टिलेटर पाइन्छ हजुर भन्दाखेरि हजुर ल्याउनुहोस्, ढुक्कसँग पाइन्छ, जसरी पनि मिल्छ चितवनमा भन्ने मैले निर्धक्कसँग भन्न पाएँ। र एकजना मान्छेको काउन्ट गर्दाखेरि त दुईजना मरे रे, यस्तो भयो अरे भन्ने हुन्छ नि, तर उसको लागि त 100% हो नि जीवन। त्यही भएर ती मान्छेहरूको जीवन रक्षा गर्न पाएकोमा र रोटरीले सहयोग गरेकोमा चाहिँ मलाई एकदम सुखानुभूति र त्यो सिएमसीले पनि सहयोग गरिदियो। अहिले पनि मलाई आनन्दको महसुस हुन्छ। र सँगसँगै त्यही बेलामा मल्टिपल अर्गान फेलियरमा यो डायलिसिस पनि ल्याउन सकिन्छ भनेर त्यो बेला हामीले सुरु गऱ्यौँ। सुरु गर्दाखेरि त्यसमा चाहिँ यो भित्र चाहिँ पर्दैन, यसलाई चाहिँ पुरानै प्रोसिडियरबाट गरौँ भनेपछि अहिले चाहिँ डायलिसिस फेरि त्यो पनि त्यही बेलाको कन्टिन्युटी गरेर अहिले चाहिँ सिएमसीमा डायलिसिस अहिले हाम्रो 12वटा मिसिन रोटरीको ट्याग लगाएर जनताले फ्री सर्भिस पाइरहनु भएको छ। र त्यो भेन्टिलेटरको पनि त्यो बेला भेन्टिलेटर फ्री थियो। डक्टरको सर्भिस यो त्यो सबै कुरा चाहिँ त्यसको लाग्ने भयो, तर भेन्टिलेटरको दिनको 5000 जुन लाग्थ्यो त्यो चाहिँ फ्री, अहिलेसम्म पनि फ्री नै चलिरहेको छ। त्यो हिसाबले चाहिँ हामीले यसो हेर्दाखेरि प्राइभेटलाई किन दियो रोटरीले भने जस्तो छ। हुन चाहिँ प्राइभेटले उहाँले नै पैसा हाल्नुभयो अनि रोटरीले नै म्याच गरिदियो, स्पेस दिनुभयो, डक्टर दिनुभयो, सबै कुरो गर्नुभयो र जनताले सुविधा पनि पाए। हामीलाई त जनताले सुविधा पाउनुसँग सरकारको विषय होइन।
ठुलो कुरा हो
त्यो बेलामा जहाँ अन्तर राख्ने ठाउँै थिएन, पाएको भए त हाम्रो हाई प्रायोरिटी फर्स्ट सरकार नै हुन्थ्यो त्यो चाहिँ त्यसरी गऱ्यौँ।
पहिला।
र अहिले पनि त्यो चमेली स्कुल जाँदा अनि अब त्यो डायलिसिस सेन्टर जाँदा, भेन्टिलेटर जाँदा होइन, त्यो बेला जाँदाखेरि आफूलाई छुट्टै आनन्दको महसुस हुन्छ र जीवनमा परिवर्तन गर्ने हिसाब किताबले गर्नुपर्छ काम। र अर्को चाहिँ एउटा गणेश धाममा रहेको एउटा खानेपानी, बच्चाहरूलाई पानी खुवाउने, त्यो चाहिँ सानो प्रोजेक्ट हो। त्यो पनि डिस्ट्रिक्टबाट
त्यहाँ रोटरीको ऊ भएको छ।
हजुर। अनि त्यो चाहिँ त्यो पनि फेरि भरतपुर महानगरपालिकासँग तपाईँहरू 50% हामी 50% गरौँ भनेपछि हुन्छ भन्नुभयो, त्यो पनि हामीले गऱ्यौँ। अनि त्यो पनि अहिले पानी खुवाउने काम चाहिँ भइराखेको छ। यसरी हामीले चाहिँ रोटरीसँग पनि त्यो खालको कामहरू।
ओके। त यो भन्दै गर्दाखेरि चाहिँ रोटरी त आफैमा एउटा अन्तर्राष्ट्रिय संस्था भइहाल्यो होइन, यो सायद 100+ कन्ट्रीमा यसको चाहिँ आफ्नो पहुँच पुऱ्याएको छ होइन।
हजुर।
यो सँगसँगै दाइले चाहिँ अरू कुनै सोसल वर्कमा पनि हात हाल्नु भएको छ कि के छ?
जस्तो मेरो P2C2 भन्ने सडक बालबालिकाहरूलाई राख्ने छ।
ओके।
त्यो बेलामा सुरुको फाउन्डर मेम्बर नै हो म। त्यहाँ धेरै गर्न नसके पनि केही प्रेजेन्ट हुन नसक्दाखेरि पनि त्यहाँ केही सहयोगहरू पऱ्यो भने हामीले जुटाउने काम गर्छौँ। त्यो बच्चाहरू बसिरहनु भएको छ, पढि पनि रहनु भएको छ। र यो सँगसँगै म चाहिँ विभिन्न अकेजनहरूमा जस्तो रोटरीकै करुणालय छ, अरू विभिन्न चाहिँ हाम्रो दिदीबहिनी दाजुभाइहरूले विभिन्न खालका दुःखमा पर्नुभएका दाजुभाइ दिदीबहिनीहरू बच्चाहरूलाई जुन केयर गरेर राखिरहनु भएको छ, त्यसमा चाहिँ म फ्रिक्वेन्टली गएर, मेरो परिवारकै सबैको त्यो लगाव नै छ, म आफू अनि सबै, अनि बेला बेलामा गएर त्यो चाहिँ हेल्प गरिराख्ने, त्यो चाहिँ म गरिराख्छु फ्रिक्वेन्टली।
ओके। अब यो सँगसँगै अब अहिलेको समय परिस्थिति भनेको एकदम चुनावको माहौल तातिरहेको छ।
हजुर।
होइन है, जता गए पनि चुनावकै प्रचार प्रसार देखिन्छ। जता अलि हामीले सोसियल मिडिया खोल्यौँ कि सबभन्दा माथि आउने भनेकै, न्युज फिडमा आउने भनेकै चुनावकै कुरा मात्र आइरहन्छ। अब उसलाई अब दिन पनि धेरै छैन, 15-16 दिन मात्र बाँकी छ, 21 गते भनिसकेपछि, र प्रचार प्रसार गर्ने समय पनि अब सायद हप्ता 10 दिनभन्दा बढी छैन उहाँहरूको हातमा होइन। नेपालमा अहिले हेर्दै गर्दाखेरि चाहिँ झापा 5 र चितवनको 3 एकदमै जल्दो बल्दो एरिया र सबभन्दा बढी चर्चाको विषय देखिन्छ। अझ विगत भन्ने नै भने त अझ तपाईँको चाहिँ झापा 5मा यसले जित्नुपर्छ भनेर बोल्ने एउटा नयाँ युवाको बथान छ भने अर्को चाहिँ होइन यो पनि हो है भन्ने पनि छ होइन। दाइले अहिले समग्रमा मेरो पहिलो प्रश्न चाहिँ यो पुराना दल र अहिले नयाँ आइरहेका दललाई चाहिँ दाइले कसरी हेर्नुहुन्छ? किन मैले यो प्रश्न गर्दैछु भने दाइ राजनीतिमा पनि अलिकति चाख राख्ने र केही कुराहरू दाइले चाहिँ राजनीतिको लागि पनि अब भोलि बिहान सायद तपाईँ स्पेस पनि बनाउन खोज्नु भएको नि होला कतै कतैबाट होइन। त्यसको हिसाबले चाहिँ तपाईँलाई चाहिँ आजको दिनमा यो पुराना पार्टी र नयाँ हुँ भनेर आएका पार्टीमा चाहिँ तपाईँ कसरी भिन्नता देख्नुहुन्छ र यसलाई कसरी बुझाउनुहुन्छ तपाईँले?
मैले चाहिँ पुरानो दलहरूलाई पनि सबैलाई एक एक क्याटेगोरीमा चाहिँ राख्न हुँदैन भन्छु। फर्स्ट सबैको सिचुएसनलाई ह्यान्डल गर्ने र सिचुएसनलाई एक्सेप्ट गर्ने विषयमा चाहिँ पुराना दलहरूमा पनि आफ्नो क्वालिटी छ।
छ।
एउटा चाहिँ सिमिल्यारिटी के देखियो भन्दाखेरि सत्ताको लागि चाहिँ उस्तै उस्तै खालको चाहिँ आसक्ति चाहिँ देखियो पुरानामा, उस्तै उस्तै खालको सत्तामा बस्न पाए हुन्थ्यो भन्ने आसक्ति पुरानोमा पनि देखियो, नयाँमा पनि देखियो।
पुरानो नयाँमा,
बिचमा चाहिँ हामीले नयाँ भन्दा आउनुभएको साथी पनि दुई दुईचोटि सत्तामा जानुभएको देखियो।
देखियो।
त्यो आसक्ति चाहिँ यी सबैमा उस्तै उस्तै देखियो, हो।
लोभ रहेछ भन्ने कुरा बुझियो।
र सिचुएसनलाई एनालाइसिस, जस्तो जेनजी आन्दोलनपछि सिचुएसनलाई एनालाइसिस गर्ने सवालमा केही दलहरू, नाम नलिउँ मलाई अलि अप्ठ्यारो लाग्छ, केही दलहरू चाहिँ एक्सेप्ट नै नगरेको कन्डिसन र केही दलहरू चाहिँ एक्सेप्ट गरेर छिटो चुनावमा जाउँ र देशलाई निकास दिनुपर्छ भनेको पनि देखियो, होइन।
नाम नलिउँ, देखियो
र केहीको चाहिँ नेतृत्व एक खालको चाहिँ परिवर्तन पनि भएको पनि देखियो। फेरि युवा साथीहरू पनि एकदम बलपूर्वक आउनु भएको पनि देखियो होइन। अब फोर्सफुल्ली चाहिँ परिवर्तनतर्फ लान खोज्नु भएको पनि देखियो। र अर्को नयाँ भनिएको तर दुईचोटिसम्म सरकारमा गइसकेको, त्यहाँ पनि के देखियो भन्दाखेरि टाकन टुकन जोडजाड पारेर अलिक ठुलो बनाउन सकिन्छ कि, नीति नियम भविष्यको योजनालाई प्रदान दिनुभन्दा अहिलेको अवस्थामा यो चाहिँ हुइमलाई चाहिँ क्याच गरेर चाहिँ छिटो सत्तामा पुग्न सकिन्छ र ठुलो पार्टी बन्न सकिन्छ कि भन्ने मात्रै पो हो कि भन्ने हामीलाई डर छ कि। अब पुरानोमा सत्ता लिप्सा चाहिँ बढी भएको, अब चाहिँ केहीमा एक्सेप्टेन्स आएको केहीमा नआएको हुनाले यो कता जान्छ भन्ने डर। नयाँमा चाहिँ छिटो गरेर जे जे गरेर भने टाकटुक मिलाएर अहिले चाहिँ गइहालौँ, फेरि भोलि सरकारमा पुगिसक्दाखेरि दुई चार चिरा पो हुने हो कि, अनि हाँक्न चाहिँ अलिकति म्याचुरिटी पो नपुग्ने हो कि। किन भन्दा समानुपातिको लिस्टमा उहाँहरूकै भनेको चाहिँ नयाँ भनिएकै शक्तिको चाहिँ 12-12 जनाले चाहिँ विथड्र गर्नुभयो है।
हो
जबकि समानुपातिको लिस्टमा त सोधिएर गरिएर सबै गरेर हुनपर्ने हो जस्तो लाग्छ हामीलाई। हामी पोलिटिक्समा डाइरेक्ट एकदम इन्भल्भ नभएको कारणले ज्ञान नभएको पनि हुनसक्छ होइन, त्यो ज्ञान नभएको पनि हुनसक्छ होइन। तर इन जेनरल आखिरी हेर्ने भनेको त पब्लिक आँखाले हामी जस्तै मान्छेहरूले धेरै हेर्ने त हो नि। पब्लिक आँखा हामी एक सामान्य नागरिकको हिसाब किताबले हेर्ने हो। त्यो हेर्दाखेरि त्यो खालको म्याचुरिटी भइदिए राम्रो हुन्थ्यो नयाँमा। र पुरानामा चाहिँ परिवर्तनलाई आत्मसात गर्ने चाहिँ भित्रैदेखि आएर परिवर्तनशील युवाहरूलाई चाहिँ इन्क्लुसिभनेसमा अझ धेरै ल्याएर, किन भन्दा एउटै मात्रै राजनीतिक दलले देश चल्दैन होइन, यो मल्टी पार्टी डेमोक्रेसी हो, यसमा सबै दल चाहिन्छ। हिजोको दिनमा तिनवटा दल अलि प्रधान, अरू पनि दल थिए तर तिनवटा दल देखिएको थियो भने आजको दिनमा फेरि नयाँ शक्ति पनि आउँदाखेरि चार अथवा चाहिँ पुरानो एकदम पुरानो अर्को एउटा शक्ति पनि छ, पाँच भनेको बिचमा चाहिँ त हुने हो नि आखिरी। कसैले एब्सोल्युट बहुमत ल्याएर आजको अहिलेको हाम्रो निर्वाचन प्रणालीमा त्यो मेयर चुनिए जस्तो त्यसरी हुनेवाला त छैन, प्रत्यक्ष कार्यकारी पनि छैन। अनि त्यो हुँदाखेरि अलिकति हामीलाई चाहिँ यो मोडलमा नयाँ मोर म्याचुरिटी म्याच्योर डिसिजनतर्फ गइदिए हुन्थ्यो भन्ने हाम्रो ध्येय छ भने पुरानाले नयाँलाई इन्क्लुसिभनेस, नयाँ आफ्नै पार्टीका पनि नयाँलाई अलिकति धेरै दिएको जस्तो त देखिन्छ अहिले। केही पार्टीहरूमा त 100भन्दा बढी चाहिँ नयाँ उम्मेदवारहरू नै हुनुहुन्छ होइन, त्यो देखिन्छ। र अहिलेको ब्युटी भनेको चाहिँ फेरि कतै पनि गठबन्धन नभइकन सबैले आफ्नो इन्डिपेन्डेन्टली लड्नु भएको छ, त्यो चाहिँ एकदम आनन्द आएको छ। हेर्दा पनि एकदम राम्रो डेमोक्रेटिक प्र्याक्टिस जुन छ एकदम राम्रोसँग भएको भन्ने चाहिँ हामी जस्तो मान्छेलाई पनि जे छ त्यही आउँछ, कम्पिटिसन त गर्नै पर्यो। डेभलप कन्ट्री जस्तो दुईवटा पार्टी त यहाँ छैन, त्यो भएपछि अब ठिक छ, 5वटा पार्टी, 7वटा पार्टी, 10वटा पार्टी भयो भने it's okay, practice गर्नुहोस्। कति 62 कि 68 दल त प्र्याक्टिसमै अहिले हुन्छ है, 62वटा हो क्यारे भने त्यसरी चाहिँ मैले हेरिराखेको छु।
हुन्छ।
र सकारात्मक हिसाब किताबले यदि विभिन्न क्षेत्रका चाहिँ लिड गरिसकेका व्यक्तित्वहरूलाई विभिन्न पार्टीले चाहिँ पार्टीको मेम्बर दिने होइन, त्यसको सल्लाहकारहरू बनाउने र उद्योगै नचलाएकोले उद्योग सम्बन्धी नीति कसरी बनाउला जस्तो लाग्छ कि मलाई चाहिँ। त्यसको गाह्रो अप्ठ्यारो चाहिँ त त्यो भोग्नेलाई थाहा हुन्छ नि। अब आमाले बच्चा जन्माउँदा यति चाहिँ गाह्रो होला भनेर बुवाले चाहिँ त कल्पना नै गर्ने हो, फिल त गर्न सक्दैन नि त, होइन? तर त्यो चाहिँ ठ्याक्कै फिल गरेर आमाले गर्नुहुन्छ। त्यस्तै उद्योगीले उद्योग चलाउँदा गरेको पीडा त उसलाई थाहा हुन्छ, यहाँनिर यो बटलनेक छ भन्ने कुरो थाहा हुन्छ। त्यो चाहिँ सल्लाहकारको रूपमा चाहिँ विभिन्न पार्टीहरूमा उद्योगको उद्योग, पर्यटनको पर्यटन, कृषिको कृषि, ती एक्सपर्टहरूका चाहिँ ओपिनियनहरू लिने कल्चर डेभलप भइदिए हुन्थ्यो, जो आए पनि, नयाँ पुरानो जो आए पनि। किन भन्दा हिजोको दिनमा चाहिँ जो मन्त्री बन्छ नि त्यो त्यो विषयको एक्सपर्ट भइहाल्यो तुरुन्तै।
जाने पनि नजाने पनि।
अनि जाने पनि जानेको त छँदै छैन धेरै जस्तो देखियो, किन भन्दा नत्र हाम्रो धेरै विकास हुन्थ्यो, त्यत्रो विस्फोट हुनै पर्दैन थियो। केही सुधार नभएका होइनन्, विभिन्न क्षेत्रमा सुधार भए, कोही प्रशासनिक हिसाब किताबले अब्बल मान्छेहरू देखिए, कोही नेतृत्वकै हिसाब किताबले नै अब्बल देखिए, केही हिजो चाहिँ गडबड गरेका मान्छेहरूलाई चाहिँ जेल पुर्याउने काम पनि भए, नभएका होइनन्, प्रयत्नहरू भएका छन्, राम्रो पनि छन्। हामीले नराम्रो मात्रै देख्न हुँदैन। हिजोको दिनदेखि आजको दिनसम्म आइपुग्दा हामी यहीँ भरतपुरमा छौँ। यो भरतपुरको विकास हेर्दाखेरि म त भन्छु युरोपियन स्ट्यान्डर्डमा पुगिसक्यो भरतपुर।
पुगिसक्यो
र यहाँको जिडिपी ग्रोथ पनि हेर्नुहुन्छ भने डबल डिजिट छ, होइन?
छ।
अब भने यो पनि त छ त मोडल। त्यस्तै अरू पनि त अहिले चाहिँ अर्घाखाँचीको कुन पाणिनी गाउँपालिका चाहिँ प्रथम भयो, त्यहाँ पनि त मोडल डेभलप भएको छ भने नभएको होइन, यही नीति नियमभित्र पनि भएको त छ नि त। तर त्यसलाई चाहिँ एउटा मोडलको रूपमा देशैभरि लिएर जाने खालको र आग्रह पूर्वाग्रह नराखिकन हामी राम्रो गर्नलाई अघि बढाउँछौँ है। होला केही बेला चाहिँ केही समय चाहिँ यो पार्टी त्यो पार्टी एउटा पार्टीलाई अलिक घाटा होला, घाटा उनीहरू फिल होला, तर देशलाई चाहिँ फाइदा हुन्छ नि भने त्यो मोडलमा चाहिँ गइदिए हुन्थ्यो र ती कुराहरू अनुसरण गरिदिए हुन्थ्यो, एक्सपर्टहरू चाहिँ त्यसरी भाग लिइदिए हुन्थ्यो। भरतपुर महानगरकै हुँदाखेरि म उद्योगी पनि भए हुनाले म पनि चितवन उद्योग सङ्घको तर्फबाट कन्टिन्यू 5 वर्ष चाहिँ त्यहाँ भएँ। म त्यहाँ अध्यक्ष छोडिसकेपछि पनि, उद्योग सङ्घको अध्यक्ष छोडेपछि पनि राज्यसभामा तपाईँ चाहिन्छ भनेर मलाई परामर्शको रूपमा ल्याउनु भयो। म एज ए आमन्त्रित रूपमा म गएँ। र त्यहाँ किन यो भरतपुरमा गर्न सक्सेस भयो होला भन्नुहुन्छ भने आफ्नो क्षेत्रका विज्ञहरूलाई, एक्सपर्टिजहरूलाई बेला बेलामा इन्क्लुसिभनेस चाहिँ आयो कि बोलाएर उहाँहरूको राय सल्लाह सुझाव लिएर नीति बनाइयो।
बोलाइराखेको
इभन नीति तथा कार्यक्रम बनाउँदाखेरि हामीहरूले पनि नीति कार्यक्रम ड्राफ्ट भइसकेपछि हेर्ने अवसर पायौँ। भनेपछि यसमा यसो गर्दा राम्रो हुन्छ है, यसो गर्नुहोस् भन्न त हामी सक्दैनौँ, यसो गर्दा राम्रो हुन्छ भने हामी चितवन उद्योग सङ्घको उद्योग सङ्घको तर्फबाट हामीले चाहिँ प्रत्येक पालिकामा चितवन जिल्लाभरिका सबै पालिकालाई हामीले नीति तथा कार्यक्रममा समेट्नुपर्ने विषय भनेर दियौँ र त्यो दिइसकेपछि भरतपुर महानगरपालिकाले ड्राफ्ट गरेपछि पनि बोलाएर हामीलाई ल है के छ ल भन्नुहोस् है भनिसकेपछि त्योसँग सहजीकरण गर्नको लागि हामीलाई सजिलो भयो।
राय सल्लाह लिन सकियो।
उहाँहरूले पनि, हामीले पनि अपनत्व महसुस गऱ्यौँ, उहाँहरूले पनि सधैँ हामीलाई पारिवारिक जस्तो बनाएर अगाडि बढाउनु भयो। त्यसरी नै त भरतपुर महानगर बन्यो, मोडल बन्यो।
आज
त्यो खालको इन्क्लुसिभनेस चाहिँ इच एन्ड एभ्री सेक्टरको चाहिँ सबैतर्फ हुनुपर्छ भन्छु म चाहिँ।
ओके ओके। दाइको अहिले भोटिङ चाहिँ कहाँ क्षेत्र नम्बर 3 मा हो कि 3 मा हो?
वडा नम्बर 13।
ओके, वडा नम्बर 13 3। त्यसो भए म दाइलाई यो व्यक्तिगत प्रश्न गर्छु।
हजुर।
यो सायद पोडकास्ट हेर्नेले पनि तपाईँको आफ्नो व्यक्तिगत राय सल्लाह भनेर चाहिँ अथवा चाहिँ उहाँको विचार हो, धारणा हो भनेर लिइदिनुहुन्छ होला भन्ने म एउटा कामना गर्छु होइन। क्षेत्र नम्बर 3 मा अहिले एकदमै चर्चामा आएका दुईजना पात्रहरू हुनुहुन्छ। एउटा चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टीबाट ताराको चुनाव लिएर रेणु दाहाल भिड्नु भएको छ, जो चाहिँ अहिलेको लागि चाहिँ निवर्तमान महानगरपालिकाको चाहिँ मेयर पनि हुनुभयो होइन। र अर्कोमा हुनुहुन्छ सोभिता गौतम, जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँ उभिनु भएको छ। अब छनलाई अरू पार्टीलाई पनि हामीले कमजोर रूपमा हेर्न हुँदैन, त्यहाँ नेपाली काङ्ग्रेस पनि उत्तिकै चर्चामा हो र उहाँको नेपाली काङ्ग्रेसको जो उम्मेदवार हुन्छ उहाँको then र राजनीति 50 वर्षभन्दा प्लसको चाहिँ उहाँको योग्यता भनेर अथवा चाहिँ उहाँको समय खर्च भइसकेको भनेर पनि आइरहेछ। त्यही ठाउँमा अरू राप्रपाको पनि होला, अरू पनि विभिन्न तपाईँको पार्टीबाट मान्छेहरू हुनुहुन्छ होला होइन। तर अहिले चर्चामा आएको हामीले एज अ जनरल पब्लिक हेर्दै गर्दाखेरि चाहिँ दुईजना देखिनुहुन्छ। दाइलाई चाहिँ तपाईँ आफू एज अ भोटर भएको हुनाले चाहिँ र त्यहाँको स्थानीय बासिन्दा भएको हुनाले तपाईँलाई आवश्यकता अथवा चाहिँ तपाईँले चाहिँ यसले जिते हुन्थ्यो भने तपाईँको व्यक्तिगत विचार यो, फेरि तपाईँले भन्न चाहे भन्नुहोस्, नभन्न चाहे नभने पनि हुन्छ, तर तपाईँ व्यक्तिगत चाहना यदि मलाई भन्न पाए हुन्थ्यो भन्ने छ भने तपाईँले आफ्नो राय राख्न सक्नुहुन्छ।
यसमा चाहिँ मैले अरू साथीहरूले पनि एउटा इन्टरभ्यू लिनुभएको थियो।
हजुर।
त्यहाँ पनि मैले भनेँ र भन्नै पर्छ। मैले भनिनँ भने मैले आफूलाई अन्याय गर्छु।
हजुर, ओके।
तपाईँले सोधि पनि सक्नु भएको छ।
हो।
मैले भन्नै पर्छ। र म कसरी भन्न चाहन्छु भने भरतपुर महानगरपालिकाले अघि नै मैले भने एउटा इन्क्लुसिभनेसको उच्चतम नमुना प्रस्तुत गरेको छ इच एन्ड एभ्री सेक्टरसँग, चाहे तपाईँ शिक्षाको भन्नुहोस्, स्वास्थ्यको भन्नुहोस्, उद्योगको भन्नुहोस्, पर्यटनको भन्नुहोस् है, कृषिको भन्नुहोस्, एउटा इन्क्लुसिभनेसको उच्चतम नमुना प्रस्तुत गरिसकेको। र यहाँ कृषिमै हेर्नुभयो भने 4 रुपियाँ दुधमा चाहिँ अनुदान दिइन्छ किसानलाई, नेपालमै कहीँ छैन। यो कुरो बुझ्नु पर्यो, नेपालमै कहीँ छैन। त्यो अभिभावकत्व किसानहरूप्रति भरतपुर महानगरले दियो होला। त्यो विषयमा बहस पैरवी गर्ने म पनि एउटा थिएँ होला, गर्नुपर्छ यो भनेर म उद्यमी भएको हिसाबले। सँगसँगै माछा किसानलाई 50% बिजुलीको बिलमा अनुदान छ।
ए ओके।
जुन माछा किसानको लागि बिजुलीको बिल चल्छ, हामीले त्यो माछालाई चाहिँ अक्सिजन पुर्याउनलाई मोटरहरू चलाइराख्नुपर्छ त्यसको लागि। अनि त्यो सँगसँगै अब औद्योगिक क्षेत्र अहिले बनिराखेको छ त्यहाँ भरतपुर महानगरपालिकाको 21 नम्बरमा औद्योगिक सानो औद्योगिक क्षेत्र यो आवश्यकता पर्यो भनेर मिनी खालको चाहिँ सानातिना अब अहिले सहरीकरण बढ्दै गएपछि त्यो खालको औद्योगिक क्षेत्र पनि बनिराखेको छ। र अर्को चाहिँ मलाई एकदमै भित्रैदेखि लागेको कुरा के भने धेरैले बाटोघाटोलाई विकास होइन भनेको पनि सुन्छु। अनि मैले यो त कहीँ त मैले भन्नै पर्छ। म एउटा उद्योग चलाउने मान्छे, आज मेरो 3टा उद्योग एउटा ट्रेड गर्दाखेरि म मेरो चाहिँ सामान बोक्ने अरू साथीभाइ सबै गर्दा 12-14वटा गाडी मेरो कुद्छन्। मेरो यहाँ सिटीबाट त्यहाँ पुग्दाखेरि 7 किलोमिटर हो जम्मा, तर हिजोको दिनमा त्यो बाटो नबन्दा मलाई आधा घन्टा लाग्थ्यो र त्यो आधा घन्टा म यति धेरै चाहिँ अप्ठ्यारो गरेर जान्थेँ। एउटा त समय मेरो जान्थ्यो, अर्को मेरो फ्युल गाडीको वेयर एन्ड टियर जान्थ्यो र अर्को मेरो दिमागमा तनाव आउँथ्यो, हेत्तेरी यस्तो बाटो भन्ने हुन्थ्यो। अहिले तपाईँ घरबाट निस्किनु भयो 10 मिनटमा, 30 मिनटमा पुग्ने बाटो 10 मिनटमा ड्राइभिङ इन्जोय गर्दै पुग्नुहुन्छ, आनन्द मस्ती आफ्नो चाहिँ म्युजिक लगाएर तपाईँ जान सक्नुहुन्छ।
सलल्ल
प्लस तपाईँको फ्युल बचत हुन्छ, तपाईँको वेयर एन्ड टियर हुँदैन। अब इन्डाइरेक्ट तपाईँको मनलाई आनन्द दिएको र तपाईँको समय बचत गरेको त पैसाको हिसाबै छैन। सिधै पैसाको हिसाब गऱ्यो भने एउटा गाडीको पनि त्यही अफिस जाने आउने गर्दाखेरि पनि महिनाको 20,000 रुपियाँ बचत गरिदिन्छ
बाटोकै कारणले।
बाटोकै कारणले सामान्य।
एक्ज्याक्टली।
र अर्को तपाईँको छिटो भएको समयको पैसा र तपाईँको आनन्दको अनुभूतिको पैसा, त्यो कोही क्यालकुलेसन गर्न मिल्छन्?
मिल्दैन त।
अफिस जाँदै गर्दा तपाईँ तनावमा पुग्नुहुन्छ, तर अफिस जाँदै गर्दा प्रफुल्ल भएर तपाईँ पुग्नुहुन्छ, तपाईँको क्रिएटिभिटी कति बढ्छ?
धेरै हुन्छ, फरक पर्छ।
अनि त्यो चाहिँ अहिले पहिला हामी त्यही पट्यानीमा बस्ने, गीतानगर बस्ने, गोलाघाटको त अब कुरै नगरौँ, सबै मान्छे भरतपुर आएर डेरा गरेर पढ्ने होइन पहिला। अहिले यहाँ भरतपुर उपचार गर्न आउनु पर्यो, पढ्न आउनु पर्यो, केही काम गर्न आउनु पर्यो, कति मिनट, 15 मिनट 20 मिनट, गोलाघाटबाट आधा घन्टा इजिली आउन सकिन्छ। पब्लिक भई आउँदाखेरि पनि 1 घन्टामा मजाले आउन सकियो। हिजो त त्यो पब्लिकमा आउँदा त 4 घन्टा लाग्थ्यो। अनि यो विकासको गतिलाई कति छिटो बनाइदियो त बाटोको कारणले।
हो।
हामी यहाँ 6 लेनको बाटोमा मजाले अहिले म तपाईँबाट आउँदा पनि 6 लेनको बाटो हुँदै आएँ, सर्भिस लेनबाट सर आइपुगेँ।
हो, 80-85 कति किलोमिटर चाहिँ हाम्रो यहीँ भरतपुरमै पर्छ 6 लेनकै बाटोमा।
6 लेनकै बाटो।
हो।
अब दुई कार्यकालमा चाहिँ पूर्व मेयरले चाहिँ 1000 किलोमिटरभन्दा बढी बाटो पिच गर्नुभयो भरिमा।
भरतपुरभरि हो
है। अनि यहाँका जनता तटबन्धन नहुँदा, नहुँदा राति सुत्दा बर्खाको बेलामा झस्केको अवस्था थियो, कति नसुतेको अवस्था थियो।
नारायण तटबन्धन
त्यो उहाँहरूको आनन्दको निन्द्राको हिसाब कहाँ छ?
त्यसको क्यालकुलेसन छैन।
क्यालकुलेसन छैन। र जीवन बचेका कुरा, मेस जाली लगाएर तपाईँको राष्ट्रिय निकुञ्जबाटमा चाहिँ मेस जाली लगाएर जनावर रोकेको, राति तर्सिएर बस्ने कुरा,
राति राति हात्ती आएर यस्तो गर्यो उस्तो गर्यो भन्ने चाहिँ हामी न्युज आएकै थियो पहिला।
हो, ती कुरा। अनि ती हाम्रो चाहिँ बच्चीहरूले साइकल पाएको, छोरीसँग साइकलको कुरा।
ए ओके, हो।
अनि सँगसँगै स्कलरसिप, एउटा स्कलरसिपको एउटा प्याटर्न नै छ यहाँ, यसरी डिस्ट्रिब्युट गर्ने भन्ने होइन।
हो
अनि सँगसँगै भरतपुर हस्पिटलमा महिला, अपाङ्ग, वृद्धलाई ओपिडी टिकट अहिले 50 रुपियाँ छ, अरूलाई ओपिडी टिकट त्यो फ्री छ।
ओके।
अनि छोरी बिमा, सरकारी हस्पिटलमा जन्मेको बच्चीहरूको चाहिँ छोरीको बिमा छ। तपाईँले 7000 लिटर पानी फ्रीमा प्रयोग गर्न पाउनुहुन्छ, जोसँग पैसा तिर्न सक्ने क्यापेसिटी छैन 7000 लिटर त पानी त उहाँले फ्री पाउनुहुन्छ महानगरबाट, पे गरिदिनु भएको छ खानेपानीलाई। भने यो खालको चाहिँ। अनि स्वास्थ्य चौकी हेर्नुहोस्, ठाउँ ठाउँमा स्वास्थ्य चौकी, भरतपुर हस्पिटलकै अघि मैले भने ती कुरा पनि चाहिँ महानगरको नेतृत्वबाट त्यही खालको सहयोग र केन्द्रसम्म चाहिँ त्यो खालको पहुँच हुनाले नै हामीले एमआरआई मेसिनदेखि लिएर सबै कुराहरू ल्यायौँ। भनेपछि यसरी महानगरपालिकाको पाइला पाइलामा पुगेर यो महानगरलाई समृद्ध बनाउन सक्ने नेतृत्व र हामीलाई थाहा छ, हामी नजिकबाट निहालिरहेको हुनाले 150 भन्दा बढी त्योसँग सम्बन्धित कानुनी नीतिगत अप्ठ्याराहरूलाई सल्भ गर्दै अनि अहिलेकै विद्यमान चाहिँ सङ्घीय कानुन, प्रदेशको कानुनलाई उच्चतम प्रयोग गर्दै विकास हुन सक्दो रहेछ नि त।
एक्ज्याक्टली।
र यो देशमा अब यो 4 रुपियाँ भरतपुर महानगर मात्रै होइन, मैले यसरी गरेँ, देशैभरिका जनतालाई चाहिँ उत्पादनमा आधारित अनुदान दिनुपर्छ भन्न संसदमा आवाज प्र्याक्टिकल्ली एक्सपर्ट भएको मान्छेले उठाउने कि अरूले उठाउने?
हो।
अनि यसरी विकास गर्न सकिन्छ, रिसोर्सेसलाई यसरी मोबिलाइज गर्न सकिन्छ भनेर योसँग जानेको मान्छेले भन्ने कि फर इक्जाम्पल यही 6 लेन 4 लेनको कुरा तपाईँले हेर्नुभयो भने अरू ठाउँमा पनि धेरै ठाउँमा देशैभरि बनाएका छन् सङ्घीय बजेटबाट, यहाँ पनि सङ्घीय बजेटबाटै आएको तर यहाँको नेतृत्वले अपनत्व लिइदिनु भयो, हरियाली बनाइदिनु भयो, यहाँको क्लिनिङ गर्नलाई मात्रै 10 जना मान्छे राख्नु भएको छ।
हो।
अन्त जानुभयो भने तपाईँले चाहिँ सिरु पलाएर बसिरहेको छ कतिपय ठाउँमा, कतिपय ठाउँमा राम्रो अन्त पनि छ। भने यो खालको सङ्घीय र प्रदेश सरकारका चिजहरूलाई नि एक्सेप्ट गर्दै अघि बढ्ने नेतृत्व हो, त्यसलाई हामीले सङ्घमा पठाइयो भने एउटा त देशले मोडल पाउँछ, अर्को पाइला पाइला चाहिँ चिनेको जानेको चाहिँ यहाँको मान्छेले तपाईँलाई गोलाघाटमा ऐया हुँदाखेरि उहाँलाई दुख्छ, त्यहाँको एकजना आमालाई बिरामी हुनुभयो भने ल न उहाँलाई उपचार गर्ने छैन भने उहाँलाई दुख्छ, किन उहाँले चिन्नुहुन्छ राम्रोसँग, हो र अरूले पनि चिन्नु होला, तर यति धेरै घुलमिल हुनुभयो उहाँले चिन्नुहुन्छ। एउटा स्कुल चुहिँदा उहाँले बनाएको स्कुल चुहियो भने उहाँलाई पोल्छ, त्यो स्कुल टाल्न उहाँ आउनुहुन्छ, मेरो अनुभूति। र अर्को बाटो मान्नुहोस् 15 नम्बरको बाटो भत्कियो भने ओहो त्यहाँनिर त बाटो भत्कियो है, त्यतिखेर बनाएको बाटो के भएछ, उहाँले त्यसलाई बनाउने अथवा टाल्ने कसरी हुन्छ, त्योतिर उहाँ लाग्नुहुन्छ भन्ने मलाई लाग्छ। र त्यति खालको भित्री मनैदेखि र मैले फेरि अर्को चाहिँ हामी निजी क्षेत्रको पनि मान्छे भएको हुनाले बिहानदेखि बेलुकासम्म विभिन्न समयमा भेटघाट गर्नु पर्थ्यो। त्यहाँ जाँदाखेरि उस्तै सक्रियता पाउँथ्यो, बिहान जाँदा पनि बेलुका जाँदाखेरि पनि भेटिन्थ्यो। त्यो खालको चाहिँ उहाँको जागरुकपन, उहाँले परिवारलाई त्यति धेरै समय दिएको पनि देखिएन, खालि यो महानगर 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 भनेर उहाँ लाग्नुभयो। त्यसपछि एकचोटि चाहिँ जस्तो मलाई किरण भाइले फोन गर्नुभयो, दाइ यस्तो यस्तो रहेछ, यो रहेछ, के रहेछ भन्नुभयो भने मैले फोन गरिसकेपछि भाइलाई लास्टमा के भन्छु, thank you भाइ फोन गर्नुभयो भन्छु। मैले गरेँ भने भाइले thank you दाइ फोन गर्नुभयो भन्नुहुन्छ। एउटा फोन गर्दा हामी धन्यवाद भन्छौँ भने अब अहिलेको चाहिँ महानगरको नेतृत्वबाट संसद जान चाहिँ चुनावमा आउनु भएको उहाँले चाहिँ यति काम गर्दाखेरि हामीले एउटा धन्यवादको भोट त दिउँ नि त।
एक्ज्याक्टली।
मलाई चाहिँ त्यो लागेको छ कि अरू साथीहरू पनि काबिल हुनुहुन्छ, अरू साथीहरू पनि पुरै काबिल हुनुहुन्छ। अघि तपाईँले फेरिस त भन्नुभयो, जो जो उहाँहरूसँग कम्पिटिसनमा हुनुहुन्छ सबै आफ्नो क्षेत्रमा अब्बल मान्छे हुनुहुन्छ, कोही राजनीतिक हिसाबले खारिएको हुनुहुन्छ, एकदमै अग्रज व्यक्तित्व हुनुहुन्छ, कोही भर्खर पढेर आउनुभएको हुनुहुन्छ, कोही पर्यटन हिसाब किताबले नै अघि बढ्नु भएको हुनुहुन्छ। भनेको आफ्नो क्षेत्रमा अरू साथीहरू सबैको मैले डिटेल थाहा भएन, तथापि उहाँहरू सबै बालिग, अब भन्ने आफ्नो हिसाब किताबले आफ्नो पार्टीले उठाएको सबै सक्षम मान्छे हुनुहुन्छ। तर सक्षमहरूमध्ये पनि हाम्रो यहाँको फाइदा र देशको फाइदालाई यदि हेर्ने र एउटा चाहिँ कम्तीमा धन्यवाद ज्ञापन गर्ने एउटा कल्चर र हाम्रोमा त के भन्छ भने हाम्रो हिन्दू चाहिँ उसमा भने भार लिनु हुँदैन अरे कि।
ओके।
भार कसैसँग लिनु हुँदैन। उहाँले त यति गरिदिनु भयो नि, त्यो भार कमसेकम एउटा भोट दिएर त हामीले आफ्नो भार त कमसेकम तिर्नु त पर्यो नि त, धन्यवाद दिनु पर्यो, भार त तिर्नु पर्यो भन्ने चाहिँ मलाई लागेको छ।
तिर्नु पर्यो, ओके।
म एउटा उद्योगी, मलाई पनि डाइरेक्ट फाइदा भएको त होइन, मैले कथा भनिहालेँ होइन। अनि यो सोसाइटीले पाएको यो सुखानुभूति इच एन्ड एभ्री सेक्टरमा, युरोपियन स्ट्यान्डर्डको सहरमा छौँ हामी। मैले अर्को एउटा इन्टरभ्यू पनि भनेको थिएँ, देशको अर्को भागमा गयो भने ओहो तपाईँ त भरतपुरबाट आउनुभयो है, गजब विकास भयो अरे नि भन्नुहुन्छ।
जसले भन्छ
विदेश गयो, विदेशमा इभन विदेशीले समेत भने भन्छ उनीहरू पनि जानकार छन् भने अब हामीले चाहिँ ओहो यो त्यो भनेर चाहिँ अन्त जान हुन्छ र एकचोटिलाई। मैले त अब त्यो यो प्रजातान्त्रिक प्रणाली हो, डेमोक्रेसीमा सबै चुनाव लड्नै पर्छ, यसको ब्युटी पनि हो, आउनुपर्छ। तर यसो हेर्दाखेरि त उहाँलाई त यतिकै पठाउनु पर्ने हो, ए धेरै लफडा लिनै नपर्ने हो कि। तर प्रजातान्त्रिक प्रक्रिया भए हुनाले चुनाव त लड्नै पर्यो, अलिअलि गर्नै पर्यो, सबैजना गर्नै पर्यो, तर सबै सम्मानित हुनुहुन्छ है फेरि। तर मेरो चाहिँ धारणा चाहिँ यसरी जानुपर्छ भन्ने मात्रै हो।
यसमा मैले पनि दुईवटा टिप्पणी कुरा राख्न चाहेँ दाइले होइन।
हजुर।
जस्तो आजको दिनमा जति पनि नयाँ हाम्रै उमेरका युवा साथीहरू चुनावमा होमिन आउनु भएको छ, उहाँले एउटा धरातल के चाहिँ बिर्सिनुहुन्न जस्तो लाग्छ भने हामी हिजो जुन राजावादी थियौँ अथवा राजालाई मानेर आइरहेका थियौँ र आज यो देश गणतन्त्रमा गइसकेको छ। यो गणतन्त्र ल्याउनको लागि जति हाम्रो पुष्पकमल दाहाल प्रचण्डले खेल्नु भएको थियो, म जहिले पनि उहाँको प्रशंसा गर्छु, चाहे मलाई व्यक्तिले व्यक्तिगत रूपमा जेसुकै भने पनि आज हामीलाई याद छ होइन, जुन तरिकाले हिजो हामी बोल्नको लागि अथवा चाहिँ कहीँ गएर प्रस्तुत हुनको लागि अथवा चाहिँ यसरी चुनाव प्रणाली जानको लागि चाहिँ हामी सोच्न पनि सक्दैनौँ पहिला होइन, किनभने हामीलाई जबसम्म गणतन्त्र आउँदैन तबसम्म अहिले भएका साथीहरू पनि त बुझ्नुपर्छ क्या। यो नयाँ एउटा फुलबारीको चाहिँ फुलहरू भने जस्तै एकचोटि पुष्पकमल दाले भन्नुभएको थियो, रवि लामिछाने हाम्रो बालेन भनेका चाहिँ यो नयाँ एउटा फुलबारीका चाहिँ नयाँ फुलहरू हुन् होइन, तिनीहरूको लागि यो बनाइदिएको स्पेस उहाँहरूले हो कि हो। हामीले नयाँ र पुरानो भन्दै गर्दा कतिपय कुरामा हामीले कुरा काट्छौँ, नयाँ खत्तमै भन्छौँ, पुरानो नै खत्तम भन्छौँ होइन। कतिपय जमातले चाहिँ पुरानो खत्तम हो, नयाँ चाहिँ बढी एकचोटि हेर्नुपर्छ हो, हेरौँला एकचोटि, नयाँ नै भनेको छैन होइन। तर कसरी हेरौँ भने पुराना चाहिँ खतमै हुन्, त्योमा चाहिँ कामै लाग्दैन भनेर नसोचौँ, पार्टीमा लगेर मात्रै पनि नजाचौँ। जस्तो आजको दिनमा मलाई के लाग्छ भने क्षेत्र नम्बर 3 मा चाहिँ रेणु दाहाल चाहिँ पार्टीभन्दा पनि माथिको व्यक्ति लाग्छ मलाई, किनभने उहाँले त आखिरीमा भरतपुर बनाउनको लागि त उहाँले एउटा कुनै पार्टीबाट मात्रै आएर म पार्टीको मान्छे र पार्टीको मात्रै सेवा त गर्नु भएको छैन, उहाँ त समग्र महानगरको उहाँले नेतृत्व गर्नुभएको मान्छे हो नि त। महानगरमा तपाईँको त हरेक पार्टीका मान्छे छन् नि त होइन। त्यो हिसाबले गर्दा पनि म पनि व्यक्तिगत रूपमा चाहिँ अब त्यो मान्छे नराम्रो त मैले भन्न मिल्दैन कसैलाई पनि होइन, उहाँहरू पनि केही न केही देखेर आउनु भएको होला। तर तपाईँले भने जस्तै एकचोटि धन्यवादको पात्र चाहिँ उहाँ हो कि भन्ने म आफै अहिले यो होस्ट भएर कार्यक्रम चलाउँदै गर्दा पनि मलाई पनि उहाँ चाहिँ धन्यवाद पात्र हो कि भन्ने मलाई पनि लाग्छ। अब जहाँसम्म लाग्छ चितवन 3 का तपाईँहरू जस्ता जनताले चाहिँ न्याय दिलाउनुहुन्छ होला भन्ने लाग्छ। तर यथापि म चाहिँ क्षेत्र नम्बर 2 को परेको हुनाले म त्यहाँ भोट चाहिँ लान पाउँदिनँ, तर पनि आशा छ कि तपाईँहरूले सही र सक्षम र एउटा अनुभवी लाई चाहिँ तपाईँले चाहिँ नेतृत्वमा पुऱ्याउनुहुन्छ होला भन्ने लाग्छ। त्यसपछि झन् अझ तपाईँको चाहिँ माडी क्षेत्र भनौँ, अझ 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 कति काम गरेर बाँकी रहेका कुराहरू भनौँ, सायद उहाँको ठाउँबाट उहाँले पहुँच पुऱ्याउनुहुन्छ होला भन्ने हामीलाई पनि लाग्छ दाइ होइन। र यो सँगसँगै अब हाम्रो समय पनि अलिकति कटिसकेको छ दाइ। अब तपाईँले व्यवसायको एउटा एक्सपिरियन्स र तपाईँले सोसल वर्कको एक्सपिरियन्सले चाहिँ नयाँ पुस्तालाई तपाईँले एउटा एज अ बिजनेसमा दिनुपर्ने टिप्स र सोसल वर्कमा दिनुपर्ने टिप्स के छ दाइ?
धन्यवाद, साह्रै मिठो प्रश्न हो यो चाहिँ। अहिले नयाँ पुस्ता चाहिँ के देखिरहेको छु मैले भने, teach to be a smart, hope they are good.
Okay.
Hope they are good हेर्नुहोस् है। पहिला के थियो भने teach to be a good.
Okay.
तपाईँ पहिला असल बन्नुपर्छ, अनि त्यसपछि त तपाईँ यसै स्मार्ट भइहाल्नुहुन्छ। पहिला असल हुनु पऱ्यो। हामी नैतिक शिक्षा पढ्यौँ, ओहो यो गर्नुहुन्छ, यो गर्नुहुन्न, सबै कुरा थिए।
हामीले संस्कृत पनि पढ्यौँ, नैतिक शिक्षा पनि पढ्यौँ। अहिले श्लोक आउँदा पनि हामीलाई ज्ञान हुन्छ, केही बुझ्छौँ। अहिलेको जेनेरेसनलाई संस्कृतका श्लोक पनि याद छैन। भनेको सामान्य कुरा पढ्नै पर्छ भनेको नि होइन, सामान्य कुरा पनि हाम्रो धर्म संस्कृति लगायत सबै कुराहरूको विषयमा त्यो धेरै नै अध्ययन गरेर त्यो त विज्ञान हो नि, धर्मभित्र पनि विज्ञान छ कि धर्मलाई अपव्याख्या गरेर विभिन्न कुरा बनाइएको छ, तर धर्मभित्र विज्ञान छ, त्यो विज्ञानलाई त अनुसरण गर्नु पर्यो भने अर्को अब तपाईँ असलै नभइकन स्मार्ट कसरी हुने?
त्यो त बेस नै हो नि असलमा
असल हुनु पर्यो। अनि अहिले चाहिँ के छ भने टिच टु बी स्मार्टको यत्रो ठुलो चाहिँ त्रिभुज छ फर इक्जाम्पल, त्यसको तल धान्ने चाहिँ सानो चाहिँ होप they are good छ कि त्यसले कसरी धान्न सक्छ? स्मार्ट चाहिँ बनाइदिने रे अनि गुड नबनाए चाहिँ धान्न सक्दैन। त्यही भएर म चाहिँ के भन्छु भने teach to be a good, be good पहिला, अनि बी गुड भइसकेपछि बल्ल do good गर्न सकिन्छ नि त। भनेपछि नयाँ पुस्ताले चाहिँ के गर्नु पर्यो भने पहिला राम्रो बन्नुहोस्, असल बन्नुहोस्, त्यसपछि तपाईँको क्षमतालाई पहिचान गर्नुहोस्। अहिले मैले स्क्रिनिङ भने नि, स्क्यानिङ गर्नु पर्यो। र कहिलेकाहीँ के लाग्छ भने हिजोको बेलाको सचिन तेन्दुलकर, अब अहिले अरू धेरै नयाँ प्लेयर आइसके होइन, हिजोको बेलाको चाहिँ मेसी थिए, अब अहिले रोनाल्डो हुँदै हुँदै अरू नयाँ खेलाडी आइसके होइन। अब मेरो छोरो पनि अहिले रोनाल्डो भनेर टी सर्ट लगाइरहन्छ, तर जब कि मेरो भतिजो चाहिँ मेसीको लगाउँछ। मान्छेको आफ्नो चोइस छ होइन, एउटै फुटबलमा जाँदा भने चोइस छ, कसैको वीरेन्द्र सेहवाग होला, सचिन होला, कसैको को होला होइन, कसैको हाम्रो पारस खड्का होला होइन, कसैको चाहिँ सन्दीप लामिछाने होला, जो पनि होला।
हो, छ
व्यवसायिकमा हेऱ्यो भने व्यावसायिक लिडर होला। जस्तो मैले चाहिँ विभिन्न उद्योगहरू चलाउँदाखेरि मलाई वारेन बफेटको साह्रै मन परेको don't put all egg in one basket भन्दाखेरि म डाइभर्सिफिकेसन, उद्योगहरूमा डाइभर्सिफिकेसन गरेँ र एउटा उद्योगलाई अलिकति गाह्रो अप्ठ्यारो साघुरो पर्दा अर्कोबाट मैले काम चलाउन सकेँ र म एकदम ह्याप्पी भएर हिँड्न सकेँ है। अप्ठ्यारो पर्दा कुनै उद्योग ल्याउँछु भनेको उद्योग नि मैले ड्रप गर्न सकेँ होइन। राइट टाइममा राइट डिसिजन गर्नाले म ह्याप्पी भएर हिँड्न सकेको छु नि त। मैले त्यो गर्न नसकेँ त ब्याङ्कको लोन तिर्न सकिनँ, ब्याज तिर्न सकिनँ भने त म तपाईँहरूलाई इन्टरभ्यू दिन आएन भो भाइ म आउँदिनँ भन्नै पर्थ्यो होइन।
भन्नै पर्थ्यो,
म फेरि यतै लागिरहेको छु होइन। अहिले तपाईँले जहिले बोलाउनुहुन्छ सजिलो परिस्थितिमा म आइपुगेको छु भने त्यो चाहिँ आफ्नो क्षमता पहिला पत्ता लगाउने, त्यसपछि देशको परिस्थिति हेर्ने। त्यही भएर पहिला मनस्थिति र परिस्थिति, तपाईँको मनस्थिति चाहिँ के छ अनि त्यसपछि परिस्थिति हेर्ने, अनि सँगसँगै मनस्थितिलाई चाहिँ बलियो बनाउनलाई के गर्नु पर्यो भने म सचिन तेन्दुलकर बन्ने हो अथवा चाहिँ रोनाल्डो बन्ने हो, रोनाल्डो बन्ने फुटबल खेल्न पर्यो, सचिन तेन्दुलकर बन्ने भने क्रिकेट खेल्न पर्यो होइन। भनेपछि त्यो चाहिँ अनुसार आफूलाई त्यसमा ढाल्ने र त्यो ढाल्नलाई के गर्ने भन्दा तपाईँसँग भएको जुन क्षमता छ नि त्यो क्षमतालाई तपाईँले पिसफुल्ली चाहिँ, म त के भन्छु नि यङ जेनेरेसनलाई भने मिनिमम पनि 15 मिनट एभ्री डे मेडिटेसन गर्नुहोस्। मिनिमम पनि सक्नुहुन्छ आधा घन्टा गर्नुहोस्। अभ्यास त एक्सर्साइज त गर्नु पर्यो पर्यो। आज म यहाँ आउँदाखेरि पनि मेरो करिब 1 घन्टा चाहिँ रेगुलर बिहान उठेपछि एक्सर्साइज मेडिटेसन सबै हुन्छ र त्यसपछि मेरो ठ्याक्कै योजना बनिराखेको हुन्छ। र बेलुका सुत्ने बेलामा पनि एउटा चाहिँ मैले आज दिनभरिमा के चाहिँ उपलब्धि गरेँ त नि, गरेँ कि गरिनँ, कुनै दिन त गफे गरेर बित्यो कि भनेर त्यो पनि एनालाइसिस गर्नु पऱ्यो। किन म एउटा स्टुडेन्ट पनि हो, अहिले पढि पनि राखेको छु होइन। त्यो हिसाब किताबले अब म कहाँ कहाँ छु भनेर आफूलाई एकचोटि छाम्न नि पऱ्यो नि, अनि बेलुका नै छाम्ने। र तपाईँले आफूलाई चाहिँ के महसुस गर्नु हुँदैन कहिले पनि भने म चाहिँ सक्दिनँ कि क्या हो, यति गरिसकेपछि म चाहिँ सक्दिनँ कि क्या हो भन्ने कुरो दिमागमा कहिले ल्याउनु हुँदैन र मनमा कहिले पनि राख्नु हुँदैन। तपाईँ चाहिँ एउटा शान्त स्वरूप आत्मा हो होइन। तपाईँ चाहिँ एकदम, र त्यो शान्त भइसकेपछि तपाईँ सबै गर्न सक्नुहुन्छ। छछल्किएको बेलामा केही गर्न सकिँदैन। जब तपाईँ शान्त हुनुहुन्छ तपाईँले त्यो धेरै कुरा गर्न सक्नुहुन्छ, चिजबिज सबै क्लियरली आउँछन्। त्यो प्र्याक्टिस र आफ्नो स्क्यानिङ र देश र परिवेश हेर्नुभयो भने तपाईँ सक्सेस हुन सक्नुहुन्छ। सबै चिज मै हुन्छु भन्नुभयो भने तपाईँ फेल हुनुहुन्छ। र अर्को खतरनाक, मैले स्मार्टको कुरा गरेँ, अर्को खतरनाक चाहिँ पैसाको भूत चढेको छ अहिले यङ जेनेरेसनमा। चढ्नु राम्रो हो, सपना देख्नु राम्रो कुरा हो, तर एकदमै छिटो मार्क जुकरबर्ग नै म बन्छु तुरुन्तै होइन, एलन मस्क नै म बन्छु भनेर तुरुन्तै चाहिँ अब भइहाल्छ कि क्या हो भनेर ओभर चाहिँ तपाईँको के भन्छ त्यो एक्साइटमेन्ट र ओभर प्रेसरले जसले चाहिँ स्ट्रेस निम्त्याउँछ, भएको चिजलाई नै किल गर्छ। मेरो जति छ क्षमता त्यति लिएर अघि बढ्ने त हो नि। त्यो क्षमतालाई भरपुर प्रयोग गर्ने, प्रयोग गरेर चाहिँ छोड्नु भएन। म सक्छु, आँटेपछि म सक्छु भनेर अघि बढ्नु पर्यो। कि आँट्नै भएन, आँटेपछि सब, किन आँट्ने बेलामा मैले अघि नै भनिसकेँ यो यो फर्मुलाबाट आँट्ने भनेर भने आँटेपछि चाहिँ एकदम अगाडि बढ्नु पर्यो। र भोलिका दिनमा आफू एजेड हुँदै गर्दाखेरि आफ्नो इन्कमिङ जुन जेनेरेसन हुन्छ त्यो जेनेरेसनले वाउ भन्ने हुनु पर्यो कि कति डेभिएसन भएको, कति दायाँ बायाँ गरेको हो। ठिक छ, डेभिएसन नै हुनुपर्छ, कहिलेकाहीँ फेलियरले नै सक्सेस हुने हो। एक्सपिरियन्स भनेको फेलियरहरूको कलेक्सन त हो नि, होइन? तर सकेसम्म चाहिँ आफूले गरेको काम चाहिँ त्यो फेल नहोस् भन्नको लागि प्री प्लानिङ, प्लानिङ चाहिँ हाफ डन भन्छ नि त, त्यतातर्फ पनि अघि बढ्नु पर्यो। जसले गर्दाखेरि नयाँ जेनेरेसनले चाहिँ ए यो त मैले नगरे भए हुन्थ्यो, मैले केही साथीभाइहरू भेट्छु, त्यहाँनिर चाहिँ मैले गल्ती गरेछु, त्यो बेला मैले प्लानिङ गरेनछु। अनि जस्तो म चाहिँ भन्ने बित्तिकै सधैँ टाइममा पुग्दाखेरि कस्तो म त टाइममा आउनै सक्दिनँ भन्नुहुन्छ कि साथी। त्यही अनुसार प्लानिङ गरेपछि त आउन सकिन्छ नि।
प्लान भएन त्यहाँ,
प्लानै भएन। तपाईँ आउँछु भनेको ठाउँमा तपाईँले दिएको समय हो नि त।
एक्ज्याक्टली,
मैले दिएको समय त म पुग्नै पर्यो नि, कि त्यो समय फरक गर्नु पर्यो,
पर्यो भन्नु पर्यो पहिले,
भन्नै पर्यो पहिले। अनि इनकेस ढिलो हुन्छु भने केही कन्सिक्वेन्सेसले ढिलो भयो भने प्रि इन्फर्म गर्नु पर्यो। अनि त्यहाँ चाहिँ त्यहाँनिर आनन्द हुन्छ नि त। मान्छेलाई सबैभन्दा आनन्द कुन बेलामा हुन्छ भने किरण भाइसँग गर्ने कुरा र अर्को कुनै भाइसँग गर्ने कुरा मैले जब एउटै कुरा हुन्छ नि मसँग, सत्य एउटै हुन्छ नि, त्यतिखेर म बडो आनन्दमा हुन्छु, मलाई कुनै तनाव हुँदैन। जब मैले तपाईँलाई भन्ने कुरा र अर्को साथीलाई अर्को साथीलाई भन्ने कुरा फरक फरक हुन्छ नि एउटै विषयमा, त्यतिखेर मैले सम्झिनु पर्यो। 3 जना हो भने 3वटा कुरा, 4 जना हो भने 4वटा कुरा सम्झिनु पर्यो, होइन? त्यतिखेर त अनि कहिलेकाहीँ अर्को भाइलाई भनेको कुरा तपाईँलाई फरक अनि त्यहाँ चाहिँ सकिहाल्यो।
पर्ला फेरि,
त्यसकारण तपाईँ एकदम आफू चाहिँ जे हो त्यसैमा सत्यमा यति आनन्द हुन्छ कि तपाईँ छाती फुलाएर एकदम आनन्दले सबै कुरा भन्न सक्नुहुन्छ। जब तपाईँ असत्य हुन्छ तपाईँ ओहो, जस्तो तपाईँ र म अहिले आँखामा आँखा मिलाएर गफ गरिरहेको छौँ, लुगाउनु पर्ने कुरै केही छैन। जब तपाईँ लुगाउनु पर्ने हुन्छ यता जान्छ उता जान्छ, डाइभर्ट हुन्छ, मान्छे फेस गर्न सक्दैन, होइन? त्यो चाहिँ नयाँ पुस्ताले चाहिँ त्यो कम्तीमा त्यो कुरा चाहिँ देखोस् र एकदमै छिटो हुन्छ भन्ने कुरामा चाहिँ त्यो धेरै भ्रम नराख्नु। केही छिटो हुनसक्छ तर मेहनत धेरै चाहिन्छ।
समय अनुसार सबै कुरा हुँदै जान्छ, आफू मेहनत गर्नु छोड्नु भएन।
जस्तो आजको दिनमा 3टा उद्योग, अब चौथो पक्कै पनि 2-4 महिनामा सुन्न पाउनुहुन्छ।
हजुर।
चौथो उद्योग सहित ट्रेड लगायत मैले रिसर्च सबै गर्दाखेरि अघि नै मैले भने 16 घन्टाभन्दा कम 12 घन्टा गर्दाखेरि मलाई काम अलिक कम भएछ क्यारे आज भन्ने जस्तो लाग्छ।
दुईवटा कम्पनी थप्नु थप्नु हुन्छ क्या,
त्यो थपु थपु हुन्छ होइन। अनि मलाई घरमा पनि कुरा गर्नुहुन्छ, जस्तो मेरो घरमा बेलुका 8 बजे पुगिसकेपछि सानो 6 वर्षको बाबु छ, छोरी छन्, छोरी कलेज पढ्छिन्, अनि म्याडम बुवा आमा, हामी 8 बजेको न्युज म पुगेँ भने समयमा, कहिलेकाहीँ पुगिँदैन। हाम्रो घरमा मोबाइल कसैले पनि हेर्दैन, हामी समाचार सुन्छौँ, देश देशावरको कुरा गर्छौँ, इष्टमित्र निम्ता कहाँ जानुपर्ने के गर्नुपर्ने कुरा गर्छौँ। अनि कम्तीमा आधा घन्टा चाहिँ हाम्रो घरमा एक खालको फ्यामिली टक हुन्छ कम्तीमा।
फ्यामिली टकै हुन्छ,
नभए कुनै इन्टरभ्यू हेर्नुपर्ने छ केही छ भने सँगै सँगै बसेर हेर्छौँ, कुनै गीत सुन्नु छ भने सँगै नै सुन्छौँ।
भनेपछि यो पोडकास्ट चाहिँ तपाईँ फ्यामिलीसँग बसेर हेर्न पाउनुहुन्छ?
एकदम मजाले। त्यो भएपछि के हुन्छ नि आफूलाई पनि आहा फ्यामिलीको धेरैको के देख्छु म भने घरमा बुवा आमासँग कुरै भएको छैन, म्याडम बाहिर निस्किन्छ भने हस्बेन्डसँग कुरै भएको छैन, हस्बेन्ड बाहिर निस्किन्छ भने म्याडमसँग कुरै भएको छैन, वाइफसँग कुरै भएको छैन, बच्चासँग त झन् कुरै के पढ्यो भने पनि सोधेको छैन, के गर्यो भने पनि थाहा छैन। यति लाग्यो कि बिजनेसमा यति लाग्यो कि त्यो अत्तोपत्तै भएन। यहाँ आफै घरमै हो, यहाँ भनौँ न आफ्नै सिटीमै हुँदाखेरि, बाहिर जाँदा त एप्लिकेसनबाट हुने कुरा भयो भने फिजिकल्ली उपस्थित हुँदा नभएको स्थिति मैले देख्दाखेरि चाहिँ ओहो मलाई पनि त्यो फिल भयो कि भाइ यसले त भइरहेछ, तर कमसेकम एउटा फिक्स समय छुट्याएपछि त त्यो बेला पुग्यो भने त्यही खालको वातावरण मोबाइल पनि हेरिँदैन, नत्र हाम्रो मोबाइल अझ यति मोबाइल एडिक्सन भइसक्यो होइन?
एकदमै,
त्यसलाई घटाउनको लागि पनि कमसेकम त्यतिखेर त थन्किन्छ।
अनि केही कुरा नयाँ छ भने सेयर हुन्छ। जस्तो अहिले चुनावी माहौल छ, चुनावकै कुरा के के छ, कसो भएछ कसो भएछ, समाचार हेर्दै छलफल गर्दै होइन। अनि त्यसपछि हाम्रै परिवारको चाहिँ अब जस्तो मेरो भाइ काठमाडौँ, दिदी पोखरा, अनि त्यही बेलामा सम्पर्क हुन्छ, त्यहाँ पनि इन्क्लुसन गरिन्छ। अरू मेरो अङ्कलहरू चाहिँ का छोराहरू छोरीहरू चाहिँ विदेश, अनि विदेशतिर नि सम्पर्क हुन्छ। अङ्कलहरू यहीँ हुनुहुन्छ काठमाडौँ, 13 नम्बरमा हुनुहुन्छ, म बस्नु त 10मा बस्छु, त्यहाँ पनि हामी छलफल गर्छौँ। भने यो खालको चाहिँ फ्यामिली र त्यो बेलामा अरू कसैलाई सम्पर्क गर्नु पऱ्यो त्यतिखेर फोन गरिहाल्ने है, अनि इन्फर्मेसन लिइहाल्ने, क्लियर हुने, बस्ने, आनन्द भयो नि त। भने यो खालको चाहिँ फ्यामिलीको एट्याचमेन्ट र यो न्युक्लियर फ्यामिलीको अहिले धेरै छ। म त के भन्छु, जो चाहिँ बच्चा हजुरबा हजुरआमासँग सँगसँगै बसेर हुर्किन्छ नि, त्यसको त्यो ग्रोथ नै अलग हुन्छ जस्तो लाग्छ।
हुन्छ नै, फरक पर्छ।
होइन, त्यो खालको चाहिँ पनि गर्नु पर्यो फ्यामिली एट्याचमेन्ट होइन। हाम्रो यो पूर्वीय चाहिँ सभ्यताले दिएको के हो भने फ्यामिली एट्याचमेन्ट एकदम मेजर हो कि। तपाईँ विदेशतिर जानुभयो भने 10 कक्षा 12 कक्षा सकेपछि त त्यो त बच्चै होइन आफ्नो, त्यो सर्कै भइसक्यो। अनि हाम्रोमा त छोराछोरी, छोरा बुहारी, नाति नातिना, ज्वाइँ, भान्जा भान्जी, यो छ नि त हाम्रो कल्चर। त्यसले गर्दाखेरि हामीलाई एउटा चाहिँ सुसंस्कृत बनाएको छ नि त। ती कुरालाई पनि नबिर्सिकन र आफ्नो क्षमतालाई भरपुर प्रयोग गर्न म यङ जेनेरेसनलाई चाहिँ अनुरोध गर्छु।
ओके, त्यही मैले केही सोध्नुपर्ने प्रश्न नसोधेको र तपाईँलाई भन्नु मन लागेको केही छ भने पनि हजुर राख्न सक्नुहुन्छ। यस्तो मैले केही छुट्याएको रहेछु र भाइले यो टपिकमा पनि सोधिदिएको भए हुने थियो, यो टपिक मैले भन्न पाएँ हुन्थ्यो भन्ने थियो, अथवा मैले चाहिँ सोध्न बिर्सेको त्यस्ता कुनै टपिक छन्?
ए मेरो चाहिँ होइन, छोड्नु त्यस्तो त छोड्नु भएको छैन। निकट भविष्यमा म चाहिँ विद्यार्थी पनि भएँ, अघि भने नि। म चाहिँ मास्टर्स गरेको 17 वर्षमा पिएचडी जोइन भएँ।
हजुर।
म बिएससी गरेँ, मास्टर्स इन इकोनोमिक्स गरेँ, उद्यमशीलतामा लागेँ। गर्दै गर्दै यी सबै गरिसकेपछि होइन, एउटा विषय मलाई खड्किया छ, किसानहरू लोन लिने किसान पनि दुखी छ, लोन दिने ब्याङ्क पनि दुखी छ, बेला तिरेनन् भनेर।
ओके,
यसलाई कसरी गर्न सकियो, एउटा रिसर्च त गर्नु पर्यो भनिसकेपछि त्यो रिसर्च गर्दाखेरि मेरो पिएचडी पनि हुने भयो।
ओके,
अनि म पिएचडी इनरोल भएँ र अहिले मैले चौथो सेमेस्टर सकेँ।
डेभलपमेन्ट के?
डेभलपमेन्ट स्टडिजमा।
स्टडिजमा होइन?
हजुर। म चाहिँ त्यसरी यस्तो युटर्न छ कि मेरो, BSc AG, masters in economics, PhD in development studies, तर विषय चाहिँ इकोनोमिक्सकै छ। कृषिको लोनको इम्प्याक्ट के छ भन्दा झापा, इलाम, चितवन, मकवानपुर, डडेलधुरा, कैलालीको किसानहरू र ब्याङ्कहरूसँग मैले चाहिँ रिसर्च गरेको छु। र त्यसले चाहिँ भोलि म योजना आयोगसँग इन्टरभ्यूमा गएँ, राष्ट्र ब्याङ्कमा नि गएँ। पहिलो डाटा त मलाई राष्ट्र ब्याङ्कले दिनुभयो, अनि विभिन्न ब्याङ्कहरू उठा गएँ, कृषि मन्त्रालयलाई, उद्योग मन्त्रालय के अरे अर्थ मन्त्रालय गएँ होइन। यी सबै जाँदाखेरि निकट भविष्यमा त्यो एउटा मलाई योसँग जानकारी राख्न चाहनेहरू के छ त लोनको इम्प्याक्ट भनेर जानकारी राख्न चाहने यो पोडकास्ट सुनिरहनु भएका, देखिरहनु भएकाले यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने केही डाटाहरू आइसकेका छ, अहिले फ्ल्यास गर्न मिल्दैन। अब जहिले मैले सक्छु, मलाई लाग्छ 1.5-2 वर्षमा सकिन्छ। त्यो सकिँदाखेरि चाहिँ ती डाटाहरू चाहिँ म सेयर गर्छु र यो देशको कृषिलाई समृद्ध बनाउँदै कृषिसँग आधारित उद्योगहरूलाई समृद्धतर्फ लाँदै र सर्भिस सेक्टर र हाइड्रो पावरले सर्भिस सेक्टर, त्यसपछि त सर्भिस सेक्टर होटल लगायतको सर्भिस सेक्टरहरू त विकास हुन्छ। सर्भिस सेक्टर र हाइड्रो पावरले चाहिँ यो देशको विकास गर्नुपर्छ। त्यसपछिको मेरो अर्को फेज छ, अर्को रिसर्च चाहिँ गर्नुपर्छ भन्ने छ। एउटा त यो त पिएचडी सँगसँगै आउने भयो, त्यो सँगसँगै म चाहिँ यो ग्रिन इनर्जी भनिरहेको छ नि अहिले, ग्रिन इनर्जीतर्फ पनि रिसर्चमा चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटीको एकजना डाक्टर साहबसँग म नजिक क्लोज कलेक्सनमा छु र अघिल्लो सरकारको हुँदाखेरि चाहिँ इभन बजेटमै र नीति तथा कार्यक्रममै पार्नलाई पनि मैले पनि पहल कदमी लिएको थिएँ।
ओके,
इन्डियामा नितिन गडकरीले त्यो विषयमा धेरै नै अगाडि बढाइसक्नु भएको छ। उहाँले हाइड्रोजन फ्युलबाटै अहिले आफ्नो गाडी चढेर हिँड्नुहुन्छ है। हाम्रो देशमा अबको भविष्य भनेको हाइड्रो पावर जहाँ छ नि, हाइड्रो पावर सँगसँगै त्यो सँगसँगै जोडिने हो, पानी चाहिन्छ। त्यहाँनिर चाहिँ हाइड्रोजन मार्फत चल्ने चाहिँ गाडीहरू जसले एकदम कस्ट सेभिङ, पहिले इन्जिनको कस्ट चाहिँ हाई हुन्छ भन्ने छ, तर कस्ट सेभिङ बिजुली भन्दा पनि कस्ट सेभिङ हुने खालको र अरू पनि मा काम लाग्छ हाइड्रोजनवाला त। भनेपछि त्यतातर्फ लाग्नको लागि म त्यतातर्फ पनि अघि बढ्दैछु।
ओके।
र यो यङ जेनेरेसनहरू जो जो साथीहरूले सुन्नुहुन्छ अथवा चाहिँ हाम्रै एजका साथीहरू है, 40-50 बिचका साथीहरू जो जो हुनुहुन्छ, अझै गर्नुपर्छ। हुन त मैले कतिपय 70 प्लसका मान्छे पनि उद्यमशीलतामा थपिरहेको देखिरहेको छु चितवन।
एकदम डेडिकेट भएर हो।
लागिरहनु भएको छ होइन। त्यही भएर उमेरले त छेक्दैन होइन।
इच्छा शक्ति हुनु
इच्छा शक्ति हुनु पर्यो। कोही मान्छे 30-35मै पनि झोक्राएर हिँडिराखेको भने त्यसमा पनि मेरो सोच भएको हुनाले त्योसँग सम्बन्धित साथीहरू हुनुहुन्छ भने आउनुहोस्, सँगै बसौँ।
हो, एक्ज्याक्टली।
विभिन्न विषयमा विभिन्न साथीहरूले लिडरसिप गर्न सक्नुहुन्छ। कलेक्टिभली हामीले चाहिँ एउटा त भरतपुरलाई एउटा इकोनोमिक हब बनाउन सकिन्छ। भरतपुरको मोडल छुट्टै छ, साथीहरूसँग चर्चा गरौँला, मैले जानेको म भनौँला, इन्ट्रेस्टेड साथीहरूको सुनौला होइन। भरतपुर मोडल एउटा चाहिँ छुट्टै छ, अबको इकोनोमिक मोडल भरतपुरको कस्तो हुने र देशलाई कसरी लिड गर्ने भन्ने विषयमा र एज अ होल देशलाई नै कसरी अगाडि बढाउने भन्ने विषयमा पनि मेरो यी विषयमा चाहिँ चाख राख्ने भए हुनाले र अलिकति अगाडि बढेको हुनाले इच्छा राख्ने साथीहरूलाई चाहिँ जोडिनको लागि पनि म अनुरोध गर्छु। यो तपाईँको अब अहिले जुन खालले तपाईँले पपुलारिटी गेन गर्नुभएको छ र मलाई बोलाउने, यहाँ आएर बोल्ने अवसर पनि दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिँदै उत्तरोत्तर प्रगतिको पनि शुभकामना दिँदै, तपाईँको यो प्रोफेसन होइन दाइ मेरो, तर म यो जमर्को गरिरहेको छु भन्नुभएको छ। भोलि यसले तपाईँलाई अझ धेरै उचाइमा पुर्याओस्। तपाईँको टेस्ला ब्रान्ड मैले एकदम आफ्नै अफिसमा, मेरै अफिसमा चाहिँ
तपाईँ हाम्रो कस्टमर पनि हुनुहुन्छ।
कस्टमर पनि हो, लर राखेको छु। एकदमै राम्रो चाहिँ त्यसले जे दिनुपर्ने हो एकदमै राम्रो पनि गरिराखेको छ। त्यही भएर तपाईँले मलाई बोलाउँदा दाइ भन्ने बित्तिकै म खुसी भएर आएँ नि त। किन भन्दा तपाईँले दिएको प्रोडक्ट राम्रो थियो, नराम्रो दिएको दाइ भाइले नि यस्तो नराम्रो चिज दिनुभयो के बोलायो के जाने भन्ने नि हुनसक्थ्यो नि त। त्यो पनि गर्नु भएको छ। अरू सोसियल सर्भिस पनि तपाईँ एक्टिभली लागिरहनु भएको छ। यो पनि एउटा a type of social work नै हो अनि विभिन्न चिजबिजलाई तपाईँले चिरफार गर्नु भएको छ होइन। अनि हाम्रा चिजबिजहरू केही छन् भने त्यो पनि उजागर गरिदिनु भएको छ होइन, जसले सोसाइटीमा हेल्प होस् भन्न तपाईँको त्यो भित्री मनदेखिको जुन इच्छा चाहना छ त्यसको लागि पनि म हाइली एप्रिसिएट गर्दै आभार व्यक्त गर्दै तपाईँलाई धन्यवाद पनि ज्ञापन गर्छु।
हुन्छ दाइ, आइदिनु भयो, धेरै धन्यवाद।
हस् हस्, thank
you so much. हस् हस् ल।